सम्पूर्ण सर म्यामहरूलाई आजको हाम्रो 9औं दिनको कार्यशालामा स्वागत छ। हामी फोटोसपको अन्तिम घडीतिर आइपुगेका छौँ। सायद भोलि हाम्रो अन्तिम है तुलसी सर?
हजुर सर, हजुर।
भोलि अलिकति सहजीकरण, अलिकति परियोजना कार्य राखेर हामी फोटोसपलाई 10 दिनमा अन्त्य गर्दैछौँ। त्यसपछि हाम्रो अत्यन्तै इन्ट्रेस्टिङ विषयवस्तु राखेका छौँ ब्लग निर्माण सम्बन्धी। सायद हाम्रो योजना अनुसार हामी सहजकर्ताका रूपमा अलिकति भनिदिनु न सर, हामी पश्चिम नेपालबाट है।
हजुर, रूपिन्द्र
उहाँ
प्रभावी सर हुनुहुन्छ।
उहाँ कुन जिल्लाबाट हुनुहुन्छ?
त्यो चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा भएन सर।
ठिकै छ, उहाँ हामी उपस्थित भएपछि हामी उहाँबाट परिचयका क्रममा सम्पूर्ण जानकारी लिन्छौँ नै। हामी पूर्व पश्चिम सबै जोडिएर हामी अघि बढ्दैछौँ। सहजकर्ताहरू बाहिर बाहिरबाट पनि आउने गरी हामीले प्लान सेट गरेका छौँ। भएअनुसार, सोचेअनुसार भयो भने भन्दा नि पक्कै पनि हामी त्यसमा सफल हुन्छौँ भन्ने लागेको छ। ब्लग भन्नाले एउटा वेबसाइट जस्तो आफूले बनाएका कुराहरूलाई इन्टरनेटमा पोस्ट गरेर आफ्नै छुट्टै वेबसाइट, जसरी हामी www.facebook.com भनेर फेसबुकको वेबसाइट खोल्छौँ, हामी आफ्नै वेबसाइट बनाउन सक्छौँ, आफ्ना कन्टेन्टहरू राख्न सक्छौँ र संसारभरि सेयर गर्न सक्छौँ भन्ने कुरा हो ब्लग भनेको। त्यो रमाइलो र सजिलो पनि छ। फोटोसप यदि अप्ठ्यारो लागिरहेछ भने केही न केही तुलनात्मक रूपमा त्यो सजिलो हुन्छ भन्ने नै लागेको छ। अलिक कन्फ्युजन थोर हुन्छन् सजिलो अप्ठ्यारो भन्ने कुरा भन्दा नि। हस्, आजको कार्यक्रम अघि बढाइदिनु न तुलसी सरलाई अनुरोध गर्दछु।
हस् सर, सबै सर म्यामलाई नमस्कार। रूपिन्द्र प्रभावी सरको चाहिँ मध्य नेपाल 5 समी भन्ज्याङ लमजुङबाट हुनुहुँदो रहेछ। मैले यहाँ फेसबुकमा हेरेँ। उहाँ चाहिँ अनि शिवालय माध्यमिक विद्यालय रूपा 2 थुम्की कास्कीको प्र हुनुहुन्छ। ठिक छ, अब म अगाडि बढेँ। अब हाम्रो दुईटा निकै लामो लाग्ने खालको चाहिँ अभ्यास छन् र पनि त्यसलाई जति सक्दो सकेर आज कदर पत्र एउटा अथवा सम्मान पत्र अथवा सर्टिफिकेट बनाउने कुरालाई एउटालाई मैले अगाडि बढाउँछु र त्यस पछाडि भोलिकोमा चाहिँ हामी एउटा ब्यानर बनाउन सिक्छौँ। अनि त्यसै सँगसँगै तपाईँहरूलाई प्रोजेक्ट वर्कको रूपमा चाहिँ त्यसलाई समराइज केही नगरिकन डाइरेक्ट म तपाईँहरूलाई यो यो बनाउनु भनेर चाहिँ दिनेछु। किन भन्दा त्यहाँ हामीले प्रत्येक दिन नै एक एकवटा कार्य छोडेका छौँ, त्यसैलाई जोडेर नै तपाईँहरूलाई प्रोजेक्ट वर्कको रूपमा छोड्नेछु। मैले स्क्रिन सेयर गरिसकेको छु। अब पावर पोइन्टतर्फ लागेँ र सबै सर म्यामहरूलाई फेरि पनि डिजिटल न्यानो नमस्कार। आज हामी फोटोसपको 9औं दिनमा छौँ र अन्त्यबाट गर्दाखेरि आज हामी दोस्रो दिनमा छौँ है। भोलिबाट हामी विधिवत रूपमा पक्कै पनि फोटोसपलाई सक्दैछौँ। यहाँ मैले एउटा कदर पत्र तयार गरेको छु। यो हाम्रो विद्यालयको 52औं वार्षिक उत्सवमा बनाइएको थियो, त्यसैलाई मैले यहाँ सो गरेको छु र यही आधारमा यस्तै यस्तै खालको चाहिँ आज हामी बनाउने प्रयास गर्नेछौँ। सेम टु सेम चाहिँ भएन, एउटा निश्चित तरिकाले तयार गरिएको हुन्छ निश्चित सोचले, अनि पछि त्यो बिस्तारै के हुन्छ त भन्दा सेम टु सेम नबन्न पनि सक्छ। त्यसैले मैले यहाँ यस्तै खालको चाहिँ हामी बनाउने अभ्यास गर्नेछौँ र आजको विषयवस्तु यति नै रहेको छ। र तपाईँहरूले भोलिको होमवर्क पनि यही हो है। मैले यहाँ होमवर्क पनि राखिसकेको छु, कदर पत्र निर्माण गर्नुहोस् भनेर है। अब मैले स्क्रिन सेयर गरिसके सँगै अब फोटोसपलाई म अगाडि बढाउन चाहन्छु। यहाँ मैले अघि खोलेको थिएँ, खुलेन छ। आज अब हाम्रो धेरैवटा कुराहरूको सम्मिश्रण हुनेछ अथवा लेखाइलाई बढी हुनेछ। मैले यहाँ एउटा स्याम्पलको रूपमा त्यही लेखाइलाई राखेको छु। अब फाइलमा गएर मैले न्यू गरेँ। न्यू गरेपछि हाम्रो पेपर साइज भनेको A4 हो। A4 पेपरको साइज चाहिँ कति हुन्छ अब तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। यसमा यहाँ A4 छ जस्तो लागेन मलाई, यहाँनिर हेरौँ है त, एकचोटि मैले बन्द गरेँ र पनि फेरि खोलेँ, यहाँ A4 भन्ने छ त छैन नि। अब हामीलाई यसमा फोटोसप 7मा चाहिँ डाइरेक्ट दिन्थ्यो। अब मैले माइक्रोसफ्ट वर्डबाटै खोलेर देखाउने भए हेर्नुहोस् है, हामीलाई पेपर साइज चाहिँ कत्रो चाहिन्छ, लेआउट अनि पेपर साइज A4 को हेर्नुहोस् त हाम्रो कति रहेछ, A4 8.27 र 11.69 छ हैन। हामी 8 बाई 12 पनि भनेर भन्छौँ, तर 8 र 11.5 को अहिले हामी बनाउन सक्छौँ, किन अलिअलि मार्जिनहरू पनि चाहिन्छ। एक्ज्याक्ट साइज चाहिँ 8.27 र 11.69 हो। ल मैले यहाँ फोटोसपमै गएँ, फेरि फाइल न्यू र हामीलाई विथ 11 पोइन्ट कति चाहिने, 69 नै छ। मैले ल 69 नै राखिदिएँ, अहिले डिजाइनमा यहाँ गरौँला। अनि 8.27 यति गरेर अरू सबै मिलेकै छ, ओके गरेँ। हेर्नुहोस् त यो साइज आयो। अब हामीले काम गर्दाखेरि यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मैले कन्ट्रोल प्लस गरेर अलिकति बढाएँ। आज हिजोको कुरालाई मैले रिभाइज गरिनँ है, हामीसँग समय एकदम थोरै र हिजो 2 दिन गरिसकेकोले पनि मैले त्यो टपिक्सलाई लिइनँ। अब यहाँनिर हामीले मार्जिन छोड्नुपर्छ। स्केल देखिराख्नु भएको छ नि, यो स्केल नभएको अवस्थामा हामी भ्यूबाट रुलर भन्नेमा राइट लागेको हुन्छ हो, यी भ्यूमा जानुहोस् र यो रुलरमा क्लिक गर्नुहोस्। अब यहाँबाट तपाईँले तान्न सक्नुहुन्छ कति छोड्ने मार्जिन, ल यति यति। त्यस पछाडि अब यतैबाट तलको भागलाई पनि चाहिन्छ, तल्लो भागलाई पनि कति छोडेका थियौँ त्यति नै छोड्नुहोस्। ल हामीले यति नै छोडेका हौँ, नापेरै छोड्नु हुँदा पनि हुन्छ, एउटा अन्दाजले हामी छोड्न पनि सक्छौँ है। मैले यहाँ मुभ टुलको प्रयोग गरेँ, थोरै तान्नु खोजेँ। त्यस पछाडि फेरि राइट साइडबाट पनि कति चाहिन्छ यसरी यहाँ छोड्दाखेरि नि यो स्क्वायरको रूपमा चेन्ज होस् क्या, यति भाग छ अनि चाहिँ बराबर छ भनेर बुझ्न सकिन्छ। यतापट्टि नि स्क्वायर चाहिँ कतिमा हुन्छ हेर्नुहोस्, अनि छोडिदिनुहोस्। अब यो सेपहरूलाई अलिकति यो चाहिँ थोरै कम भयो कि जस्तो लाग्यो। अब हामीले यो चाहिँ एउटा मार्जिन छोडिसक्यौँ। अब हामीलाई सबैभन्दा पहिला बोर्डर आवश्यक पर्ने हुन्छ। बोर्डर कस्तो राख्ने त्यो कुरा पनि लिनुपर्ने हुन्छ। अब तपाईँले बोर्डर यहीँ बनाउनु हुँदा नि हुन्छ है, होइन राम्रो डिजाइनको खोज्छु भन्यो भने तपाईँले नेटबाट पनि खोज्न सक्नुहुन्छ, नेटमा थुप्रै पाउनु सक्नुहुन्छ, त्यस्तो खालको पनि हामी युज गर्छौँ। आज चाहिँ मैले सजिलोको लागि यहीँ क्रिएट गरेर एउटा नर्मल बोर्डर बनाउन सिकाउँछु है त, हुन्छ। त्यसो हुँदा मैले एउटा यहाँ अरू थोरै थपेँ, यतिको थपेँ यहाँ, फेरि यसैमा गएँ। मैले यो किन क्रिएट गरिरहेको छु भन्दा यहाँ बोर्डरको लागि चाहिँ थोरै सजिलो बनाउन खोजेँ यसरी। त्यसै गरेर डाउनमा पनि हो। अब लगभग यो बराबर भएको छ। अब यस पछाडि म यो सेलेक्सन टुलको प्रयोग गर्छु। मैले बोर्डर चाहिँ यो बिचमा चाहिँ राख्न खोजेको हो। यति भइसकेपछि यहाँ पिक्सेल रहेछ, अलिकति यसले बिगार्छ फेरि। यो पिक्सेल फिदर्स चाहिँ मैले ल 1 मात्रै राखेँ, त्यसले अहिले हामीलाई काम गर्न डिस्टर्ब गर्न सक्छ, किन भन्दा कर्नर चाहिँ मोडिफाई हुन्छ र मैले यहाँ कर्नरकै चाहिँ अलिकति कुरा गर्न खोजेको हो। यति गरिसक्नु भएपछि अब तपाईँले यहाँबाट कर्नरलाई फेरि तपाईँ घटाउन सक्नुहुन्छ, माइनस। यो कर्नरलाई चाहिँ मैले हेर्नुहोस् है, यहाँबाट यति लगेर घटाउँदैछु। मात्रै सेलेक्सन टुलको प्रयोग गरिरहेको छु अहिले म। यति गरिसक्नु भएपछि अब मैले यहाँ भित्रपट्टि फेरि अर्को सेलेक्सन प्लस गर्छु। यहाँ भित्रपट्टि चाहिँ सरी मानेन, त्यस्तो भयो भने यसलाई चाहिँ यतिलाई चाहिँ हामीले फिल गर्न सक्छौँ फेरि, अनि त्यसलाई मात्रै पनि गर्न सक्छौँ। अहिले मैले फिल गरेँ है त, त्यो अडिएन, मैले यहाँ प्लसै गरेर जाँदा पनि एड भएन होइन त। मैले अब रातो बोर्डर राख्न चाहेँ, रातो हालिदिएँ। यस पछाडि फेरि तपाईँले कन्ट्रोल डी गर्न सक्नुहुन्छ, अब डी सिलेक्ट, र फेरि यो सेतो अघि हामीले राखेको भागलाई चाहिँ लिउँ यतिलाई। अब यहाँ चाहिँ के गरौँ त, हामी डिलिट गरे पनि हुन्छ, सेतो रङ लगाइदिनु भए पनि हुन्छ। त्यसो हुँदा एक किसिमको त्यहाँ बोर्डर देखिन्छ, हेर्नुहोस् त, रातो बोर्डर चाहिँ राखियो नि, बराबर बाङ्गो टेढो पनि हुँदैन यति भए। अब हामीले अर्को एउटा के सिकेका थियौँ, पेन टुलको प्रयोग गर्न सिकेका थियौँ। त्यो सँगसँगै यहाँभित्र कुनै सेप छ भने त्यसैको युज पनि गर्न सक्छौँ। यहाँबाट हेरौँ, कुनै टुल छ राख्ने खालको, त्यस्तो केही पनि देखिँदैन। यो एउटा रहेछ, यसलाई प्रयोग गर्ने भएँ मैले, हेर्नुहोस् है। यहाँनिर सेतो कलर थियो, सेतै बसौँ, मैले यसलाई पनि रातो राखेँ। ओके, अलिक घटाउन पनि सकिन्छ यसलाई, सिप थिचेर घटाउँ। तर यसलाई चाहिँ मैले कहाँ प्रयोग गर्न खोजेँ त भन्दा यहाँ राख्ने, पछाडि गयो हेर्नुहोस् त। लेयरलाई चाहिँ अब यसलाई चाहिँ यहाँ अर्को लेयर त्योभन्दा माथि आउने छैन, यो चाहिँ पछाडि गएको छ। यहाँ लेयरमा पनि दुईवटा मात्रै भएकोले यसलाई मैले यहीँबाट चाहिँ एरेन्जमा जान खोजेँ, एरेन्जमा नि भएन। यस्तो भएमा अब के गर्ने त हामीले भन्दाखेरि यसको चाहिँ यो लक खोलिदिने। लक खोल्न दिएन भने हामीले यसको डुप्लिकेट बनाउनु पर्ने हुन्छ। अनि यो लकवालालाई चाहिँ हामी डिलिट गरिदिउँ। अब चाहिँ यसलाई सार्न सक्छौँ नि त यसरी। र अझै पनि के भयो त, हामीले यहाँ त पछाडि नै गएर बस्यो, यसले ढाकिरहेको छ, काम गर्न दिएन। अब त्यस्तो हुँदा यसलाई भएन भने हामी अन्डु नै गरे, यसलाई यहाँ पछाडि छ, यो लुकेको छ। अब मैले चाहिँ अर्को उपाय के गर्न खोजेँ त भन्दा यहाँ त्यो यदि भएन भने लेयर थपेर पनि हामी काम गर्न सक्छौँ। यहाँ एउटा लेयर थपिहेरौँ है त। यो सेपमा चाहिँ पछाडि, ए सरी, मैले यहाँ हेर्दा मात्रै मलाई पजल भएको हो, रातो माथि रातो भएकोले चाहिँ मैले यहाँ देखिरहेको रहेनछु। मैले अलिकति यसलाई कलर चेन्ज गरेँ ल, मैले चाहिँ त्यहाँ हेर्दाखेरि त्यस्तो देखेको रहेछु। हेर्नु त।
सर अलि छिटो भयो भन्दै हुन्छ, अलिकति बिस्तारो।
ए फेरि सुरु गरौँ त सर।
हुन्छ सर, छोटोमा रिपिटेसन गरिदिनु न, अब त अलि छिटो बढ्दा हुन्छ नि त अहिलेको कुरा त।
हुन्छ, म हिस्ट्रीबाटै गरेँ। हुन्छ हुन्छ, ठिकै छ, म सुरुबाटै अगाडि बढेँ नि त। ग्रिड लाइनहरूलाई चाहिँ राख्छु होइन। यो सेलेक्सनसम्म त बुझ्नुभयो होला, यो पनि बुझ्नु भएन। सबै सेलेक्सन एउटा सेलेक्सनलाई चाहिँ राखेँ, यो चाहिँ पक्कै बुझ्नुहुन्छ होला। यसरी मैले हाइलाइट गरेको छु यहाँ होइन। अनि यो फेरि सेलेक्सन मार्की टुलमै छु र माइनस गरेको छु। अब यहाँबाट चाहिँ यति भागलाई चाहिँ मैले घटाएर डिजाइन दिन मात्रै खोजेको हो। तपाईँले अगाडि नै पहिला रङ लगाउनु भए पनि हुन्छ क्या, अनि काटेर फाल्दा पनि हुन्छ। यो धेरै तरिकाले यस्तो डिजाइन दिन सक्छौँ। यो त एउटा सानो नमुना मात्रै हो। यसरी जानुहोस्, यहाँ काटिसकेका छौँ। अब यसलाई हामीले इन्भर्स गरेर पनि जान सक्छौँ होइन। इन्भर्स गर्दा यहाँनिर आउनुपर्छ, त्यो यदि आइदिएन भने अप्ठ्यारो हुन्छ। त्यसैले मैले चाहिँ यहाँ तपाईँहरूलाई पहिला कलर फिलै गर्न सिकाएँ। यति गरिसक्नुपछि ल अहिले निलो कलर चाहिँ राखेँ मैले, हेर्नुहोस् त निलो कलर लाग्यो नि। अब मैले यदि यहाँ इन्भर्स गरेँ भने चाहिँ के हुन्छ त, बाहिरपट्टि गयो। अब बाहिरको चाहिँ अर्को स्टाइल लिँदाखेरि हेर्नु त बाहिर पनि अर्कै एउटा डिजाइनको बोर्डर बन्थ्यो। हेर्नु त, भित्र एउटा बाहिर एउटा। अब बाहिरको चाहिँ मलाई बाहिरको स्टाइल मन परेन भन्ने हो भने हामीले भित्रैपट्टि अर्को क्रिएसन गर्न सक्छौँ। त्यो बाहिरकोलाई चाहिँ मैले के गरिदिएँ त यहाँ छोडिदिएँ। र अब म के गर्छु त, यसलाई कन्ट्रोल डी गरेँ, डिसिलेक्ट गरेँ। अब भित्रको चाहिँ भागको स्टाइल मलाई चाहियो भने फेरि सेलेक्सन गर्नु अनि यतिलाई चाहिँ तपाईँले हाइलाइट गर्नुहोस् र अर्को सेतो कलर फिल गरिदिनुहोस्।
मैले अघिसम्म दिएको कुरा यति नै हो। कन्ट्रोल डी गरेँ, डिसेलेक्ट। अब यसमा लेयर यहाँ छैन बसेको होइन त। अब मैले अर्को दिएको थिएँ तपाईँहरूलाई फुल जस्तो, यहाँबाट फुल जस्तो ल्याएको थिएँ, यही हो। अनि यसमा अब हामीलाई कस्तो खालको, यो एउटै मात्रै छ, अरू धेरै थियो भने लिन सक्थ्यौँ। अहिले मैले यसैलाई प्रयोग गरेँ। हेर्नुहोस् है, अब यहाँ सिप थिचेर तानु, अनि यो चाहिँ सेतो कलरको रहेछ, यसलाई ल रातो बनाउँ। अब यसलाई मैले यहाँ लगेर राखेँ हो। अब एउटा मात्रै राख्दा त्यति राम्रो देखेको छैन नि, यसलाई फेरि अर्को अलिकति रोटेट गर्नुपर्ने हुन्छ, ती लगेर यस्तो हुँदा चाहिँ जस्तो मैले अहिले यसरी ल्याएँ नि, सर्यो नि त ठाउँ अल्ट थिचेर, तर तपाईँहरूले यहाँबाट यसरी तानेर चाहिँ लेयर थप्नु भयो भने जहाँको ती लेयर थपिन्छ। र अब के गर्नुहोस्, हल्का रोटेट गरिदिनुहोस् हो, इन्टर गर्नुहोस्। अब यो दुईटा लेयरलाई चाहिँ तपाईँले के गर्नुहोस् त, कुन चाहिँ माथि छ हेर्नुहोस् है, होइन माथिको चाहिँ यो कपी चाहिँ हो नि त। अब तपाईँले यसलाई चाहिँ अलिकति योभन्दा अगाडि गर्नुभएको थियो, लेयर स्टाइलबाट लेभल एन्ड एम्बोस भनेरलाई गरिदिनुहोस्। यसलाई क्लिक गरेर तपाईँले ओके गर्नुभयो हुन्छ, त्यो माथि आइसकेको छ हो। अब यो दुईटालाई चाहिँ तपाईँले मर्ज गर्नुहोस्, सिप थिचेर दुईटालाई क्लिक गर्नुहोस् र कन्ट्रोल ई गरिदिनुहोस्। हेर्नुहोस् त अलिकति यहाँ अघिको भन्दा फरक देखिन्छ। मर्ज गरेपछि चाहिँ पछाडिकोसँग जुन एउटा इफेक्ट थियो त्यसैलाई लिन्छ है। अब मैले फेरि यसको डुप्लिकेट गर्ने भए अल्ट थिचेर तान्छु र फेरि सिप थिच्छु अनि सिधा हुन्छ, कति चाहिन्छ। तल्लो भागलाई पनि त्यसरी ल्याउनु, अल्ट थिच्ने, थोरै तान्ने अनि फेरि सिप थिच्ने, सिधा आउँछ, बाङ्गो टेढो हुँदैन। त्यसै गरेर यसैलाई हामी यता लान पनि सक्छौँ, यहीँ माथि भएकोलाई फेरि तान्न पनि सक्छौँ। अल्ट थिचेर अलिकति तान्नुहोस् अनि सिप थिच्नुहोस्। हेर्नुहोस् त, एउटा तरिकाले हामीले बोर्डर बनाइसक्यौँ। धेरैवटा तरिकाहरू छन् बोर्डर बनाउने, मैले एउटा नर्मल बोर्डर बनाएँ। अब यसलाई हामीले अब लेख्न थाल्न सक्छौँ, तर यो बोर्डरहरूले यो हल्लिएर चिप्लिएर चाहिँ धेरै गाह्रो हुन्छ। त्यसो हुँदा यसलाई तपाईँहरूले लक गरेर अथवा मर्ज भिजिबल गर्न सक्नुहुन्छ एकैचोटि सबैलाई, मर्ज भिजिबल। अब तपाईँको यो कुनै पनि सर्दैन, हेर्नुहोस् त लक भयो। यति भए सबै तयार भइसकेपछि चाहिँ गर्नु होला है। फेरि नदी बिग्रिएको अवस्थामा गर्नु भने मैले ग्रिड लाइनलाई पनि हटाएँ, गाइडलाइनलाई पनि हटाएँ। यो एउटा एक किसिमको बोर्डर भयो। ठिक, यहाँसम्म ठिकै छ सर? म अगाडि बढेँ।
हुन्छ सर, हुन्छ।
अब मैले फन्ट गणेश नै खोज्छु, मोटोको लागि मैले त्यही प्रयोग गर्छु। इन्टर गरेँ। तर अब यहाँनिर हामीलाई चाहिँ के चाहियो त भन्दा अब आफूलाई के के कुराहरू छ पहिला कागजमा तयारी गर्नुहोस्, लेख्नुपर्ने कुराहरू, अनि लेख्न थाल्नुहोला। नभए लेख्दै अनि सोच्दै गर्नु भने चाहिँ ढिलो हुन्छ। मैले त्यही भएर यहाँ चाहिने कुराहरूलाई चाहिँ एउटा डिजाइन नै रेडी राखेर कार्य गर्दैछु। अब यसमा तपाईँहरूलाई कलर त्यस्तो आयो, मैले स्कुलको नामको कलर चाहिँ यहाँ माथि राखिसकेँ, त्यसैले अलिकति म रातो अथवा हरियो, यो हरियो कलर प्रयोग गर्ने भएँ। यति गरिसकेपछि यसमा अब स्कुलकै नाम लेखेँ। यति लेखिसकियो। अब यसमा हामीले डिजाइन दिनुपर्ने हुन्छ, कत्रो कसरी राख्ने, एउटा यो आर्क स्टाइलले पनि राख्न सक्छौँ, अर्को सिधै पनि राख्न सक्छौँ। हामी चाहिँ यहाँ आर्क स्टाइलको प्रयोग गरिसकेका छौँ आर्कको, त्यसैले यसलाई सिधा राख्छु म। अब यहाँबाट हेर्नुहोस् है, मैले तानेँ, मैले सिप थिचेर तानिरहेको छु र बराबरीको अक्षर चाहिँ बनाउने प्रयास गरौँ। घुमाउँदा अलिक सानो अक्षर हुन्छ, यसरी राख्नुहुँदा अलिक ठुलो अक्षर रहन्छ।
अब तपाईँहरूले यसलाई डिजाइन दिन सक्नुहुन्छ नि। डिजाइन कहाँ जाने त? लेयरमा, लेयर स्टाइलमा गएर हामी डिजाइन दिन्छौँ। कस्तो दिने त? स्टक राखौँ। स्टक चाहिँ हामीलाई कस्तो चाहिन्छ? अब अलिकति यो खालको राखिदिउँ, हेरी हेरौँ कस्तो हुन्छ। सुहाएन नि, बरु अलिकति रातोले सुहाउँछ कि, रातोले पनि खासै राम्रो देखिएन, यसैले बरु अलिकति केही मात्रामा देखिएको छ, यसैलाई राखेँ। अनि साइज हल्का बढाउनुहोस् यसलाई, कस्तो देखिन्छ, खासै राम्रो देखिएन, हेर्दै गर्नुहोला। यो बरु अलिअलि सुहाएको छ, तर मैले यसलाई यहाँनिर यो खालको चाहिँ क्लियर देखिएन, ठिकै छ, यसलाई राखेँ मैले। अनि ड्रप स्याडोलाई हेरौँ, अलिकति स्याडो दिउँ, स्याडोले पनि यो कुरालाई अलिकति क्लियर बनाउँछ। हेर्नुहोस् त, अघिको र अहिलेमा अलिकति फरक देखियो नि। स्याडो बढाउन चाहनुहुन्छ भने बढाउनुहोस्, तर धेरै बढाउनु हो भने अक्षर नै तिरी त्यो हल्लिएको जस्तो देखिन्छ, ठिक्क राख्नुहोस् है, कति चाहिन्छ त्यो आधारमा मिलाउनुहोस् र ओके गर्नुहोस्। ल, मैले योभन्दा बढी डिजाइन दिइनँ यसमा। अब तल अक्षर चाहिँ हामीले ठेगाना चाहिँ नर्मल्ली लेख्छौँ, डिजाइन नदिकन भने फेरि क्लिक गरेर लेखिदिनुहोस् डिजाइन, त्यसमा फेरि राख्नु परेन। मैले एड्रेस लेखेँ। अब यो लेख्ने क्रममा यहाँनिर हामीलाई अब यो कहाँनिर सेन्टर हो भनेर मिलाउन गाह्रो भयो होइन, बिचबाट मिलाउनु पर्ने हुन्छ। यो लेखाइकै यहाँबाट चाहिँ हामीले राख्यौँ भनेपछि यसको पनि सिधा यहाँ हेर्दा जम्मा कति रहेछ त हाम्रो 11 छ। 11को आधी भनेको 5.5, यहाँनिर चाहिँ हामीलाई सिधा हुन्छ। यसरी ग्रिड लाइन के अरे गाइडलाइन राख्न सक्छौँ। यति चाहिँ सिधा हो। यसलाई पनि अलिकति बाङ्गो, थोरै बाङ्गो रहेछ, मिलाउँ। अलिकति मैले राखेको पनि थोरै बाङ्गो भएको छ ग्रिड लाइन। अब चाहिँ यसलाई सारेर हामी मिलाउँ, ठिक छ। त्यस पछाडि सुनसरीलाई क्लिक गर्नुहोस्। यसरी सारेर लगेर मिलाउनु भए नि हुन्छ। अब यो सुनसरी त यहीँ हरायो नि, साह्रै सानो देखियो होइन। मैले यहीँनिर के गरेँ त, बाघ झोडा पनि लेखेँ, कमा सुनसरी। अब फेरि मिलाउनु पर्यो, यही राइट लगाएर पनि हामी गर्न सक्छौँ, तर यो राइट लाउँदा चाहिँ यहाँ लेख्नलाई सजिलो हुन्छ, मुभ गर्न अप्ठ्यारो, मुभ टुल नै प्रयोग गरौँ। अनि एरो कीको प्रयोग गर्नु भए पनि हुन्छ, अथवा तपाईँले यहाँबाट यसरी सार्नु भए पनि हुन्छ। अनि मिलाउनुहोस्। अब यो कलर चाहिँ यहाँ अर्को राखौँ, कस्तो चाहिन्छ तपाईँलाई कलर छान्नुहोस्, त्यसो हाइलाइट गरेर कलर छान्नु होला। अब यो चाहिँ मैले निलो निलो राखिदिएँ, अलिकति 36मा छ, अलिकति ठुलो बनाउनु मन लाग्यो भने टाइप गर्नुहुँदा पनि हुन्छ, 40। ल तन्काउँदा कति हुन्छ हुन्छ भन्ने पनि 40 गर्नुहोस् अनि मिलाउनुहोस्। यति गरिसकेपछि अब हामीलाई के चाहियो त, यहाँ स्थापना राख्नुहुन्छ भने स्थापना नि राख्न सक्नुहुन्छ। मैले फेरि स्थापना राखिदिन्छु है त। ल अल थिचेर ताने, अब यसैमा क्लिक गरौँ, स्था लेखेर अनि 2000 कति हो तपाईँको विद्यालयको स्थापना लेख्नुहोस्। अब यसलाई पनि सेन्टर लैजाउँ, तर यो एउटै कलर भयो, अलिकति छुट्टिँदैन जस्तो लाग्छ भने तपाईँले यसलाई अर्कै कलर राखिदिनुहोस्। कस्तो राखौँ त, ल यहाँ चाहिँ कुनै एउटालाई राख्नु हुँदा हुन्छ। ल मैले यो अलिकति कालो जस्तो देखिन्छ, यसलाई राखेँ, थोरै उस्तै उस्तै देखियो कलर त, हरियो राख्दा पनि हुन्छ। कलर कम्बिनेसन चाहिँ आफैले मिलाएर राख्नुहोस्। मैले अहिले यसलाई राखेँ। ल अलिकति देखिँदैन, थोरै मधुरो हुन्छ। यति भइसकेपछि अब हाम्रो पालो आयो लोगो राख्ने।
अब लोगो तपाईँहरूले बनाउनलाई मैले सुरुमा सिकाएको थिएँ, पक्कै पनि बनाउनु भयो होला। अब मैले यहाँ डबल क्लिक गरेँ, तपाईँले फाइलमा गएर ओपन गर्नुभयो नि हुन्छ। मैले त्यहीँ डबल क्लिक गरेँ अनि मेरो यहाँ मुभी क्यामेरा खोज्दैछु, कता छ देख्नै छोडेँ त। बिसिआई यहीँ रहेछ, नदेखेर डिप्लोमा, त्यस पछाडि यहाँ सर्टिफिकेट। अब यहाँ थुप्रै यसरी तपाईँहरूले बोर्डरहरू छानेर पनि बनाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले यी बनाएर गरेँ। फेरि अहिले समय रहेमा अलिकति हामी अर्को खालको पनि हेर्न सक्छौँ। अहिलेलाई चाहिँ यही खालकोमा अगाडि बढाएँ मैले। अब यहाँबाट लोगो तान्नुहोस्, माथिबाट मैले नाम तानेँ अनि यो लोगोलाई यसरी तानिदिनुहोस्। अब यहाँ ब्याकग्राउन्ड सेतै भएकोले चाहिँ सजिलो छ। अब सिफ्ट थिचेर ताने। यदि ब्याकग्राउन्ड चाहिँ अरू कलरको थियो भने तपाईँले यो लोगो चाहिँ पिएनजीमा छैन भने समस्या हुन्छ, सेतो आइदिन्छ ब्याकग्राउन्डमा, होइन? अर्को कलर लगाइएको छ भने त्यसरी चाहिँ कलर अर्को छ भने पनि त्यो समस्या आउँछ। अनि यो लोगो चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, पिएनजीमा हेर्नुहोस् त, यहाँ मैले माथि सेभ गर्दै पिएनजी लेखेर सेभ गरेको छु। एक्सटेन्सन चाहिँ पिएनजी हुन्छ यसको, जुन ब्याकग्राउन्ड चाहिँ रहित हुन्छ। यति भइसकेपछि मैले लोगो ल्याएँ। अब यतापट्टि तपाईँलाई सरस्वतीको फोटो पनि त राख्न मन लाग्यो भने सरस्वती पनि ल्याउन सक्नुहुन्छ। ओपन, यी चाहिँ तपाईँले नेटबाट रेडी गरेर राख्नुहोस् है, अनि चाहिँ बनाउन सजिलो हुन्छ। ब्याकग्राउन्डहरू हटाउन सिकेकै छौँ। यो नेटमै ब्याकग्राउन्ड नभएको पिएनजी भनेर खोज्नु हुँदा पनि आइहाल्छ। मैले तानेर यता लगेर अब राख्न खोजेँ। अब यहाँनिर यो दुईटा फोटोहरूको हाइट बराबर भएन, लोगो र फोटोको हाइट बराबर भएन भने सर्टिफिकेट राम्रो अथवा प्रमाणपत्रहरू राम्रो देखिँदैन। त्यसैले यहाँ के गर्ने त, ग्रिड लाइनको प्रयोग गर्ने। तल्लोलाई पनि त्यसै गरौँ। हेर्नुहोस् त, सरस्वतीको फोटो अलिकति बढी छ, यसलाई के गर्नु त, कर्नरबाट घटाउनुहोस्, इन्टर, अब बराबर भयो होइन। यसरी एउटा सिधा पनि हेर्नुपर्छ अनि साइजहरू पनि उत्रै भयो भने राम्रो देखिन्छ। अब यस पछाडि भनेको हामीले लेख्नुपर्ने अक्षर लेख्नुपर्ने छ। अब के बनाउने त भन्दा मैले तयार गर्न खोजेको चाहिँ एउटा कदर पत्र हो, त्यसैले म यहाँ एउटा कदर पत्र लेख्छु। अब यो कदर पत्रलाई मैले लेखिसकेपछि अलिकति ठुलो बनाउँछु। रङ पनि यसलाई चाहिँ म रातो लाउँछु। रातो चाहिँ परबाट स्पष्ट देखिने हुन्छ। मैले अन्त रातोको प्रयोग गरेकै छुइनँ, किन भन्दा यहाँ लेख्नको लागि रातो बचाएको है। अब मैले कलर सरी रातो रङ लगाइदिन्छु। अब रातो सँगसँगै यसलाई अरू पनि गर्छु। हेर्नुहोस् है के गर्छु त, लेयरमा गएर लेयर स्टाइल स्ट्रोक दिन्छु। स्ट्रोक चाहिँ कस्तो दिने, जस्तो अब यसमा ब्याकग्राउन्ड अरू राखिएको छ भने त्यही अनुसारको स्ट्रोक दिने। मैले यसलाई चाहिँ रातोसँग यसैलाई राख्न चाहेँ र स्ट्रोकलाई कति राख्ने होइन। त्यस पछाडि ड्रप स्याडो पनि दिएँ। ड्रप स्याडो चाहिँ कति राख्ने हेर्नुहोस् त। त्यसै गरी यो अक्षर चाहिँ अलिकति उठेको जस्तो बनाउन मन लाग्यो भने यो बिबल्स भन्ने पनि दिँदा हुन्छ। हेर्नुहोस् त, फरक देखियो कि देखिएन? बिबल्समा क्लिक गर्नु साथै फरक आयो। र कति चाहिन्छ, धेरै पनि नदिनुहोस्, ठिक्क। धेरै दिनुभयो भने नि राम्रो देखिँदैन। यति भइसकेपछि यसलाई मैले ओके गरेँ। अब यो कहाँ चाहिन्छ त्यहाँ राख्नुहोस्। र यसको अब एउटै फन्ट हुँदा कस्तो कस्तो देखिन्छ क्या। कुनै कुनैलाई चाहिँ तपाईँले के गरिदिनुहोस् त, कम्तीमा दुईटा अथवा तिनवटासम्म फन्ट चेन्ज गर्न पनि सक्नुहुन्छ। अब मैले गणेशको ठाउँमा अरू कुनै छान्ने भए हेर्नुहोस् है, त्यहाँ क्लिक गरेको छु मैले, अनि यहाँ अब छान्न खोज्दैछु म।
सर एउटा सानो कुरो बिचमै बोलेर।
हजुर।
हामीले एडभान्स कोर्सको सिलेबस अहिलेसम्म आउट गरेका थिएनौँ। मैले च्याट बक्समा एक खालको सिलेबस हाम्रो एडभान्स कोर्सको राखिदिएको छु, सर म्यामहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। एक दुई दिन तलमाथि समयअनुसार कोर्सहरू यताउता अथवा कोर्सको दिनहरूमा एक दुई दिन तलमाथि पर्न सक्छ, त्यसलाई एडजस्ट गर्दै लग्ने हुनाले त्यसलाई एक्ज्याक्ट कोर्स चाहिँ ती नै हुन्, त्यसको सिरियल र त्यसको दिनहरूमा केही तलमाथि हुन सक्छ भनेर मैले सिलेबसको एउटा फोटो चाहिँ च्याट बक्समा राखेको छु है।
हुन्छ सर। ल अब मैले यहाँनिर यसलाई फेरि यसरी फन्ट चेन्ज गर्न सिकाउँदैछु। माथि हाइलाइट गरेर अनि यहाँ पनि हाइलाइट गरेको हुनुपर्छ। अनि तपाईँले यसरी सारेर हेर्दै जानुहुँदा हुन्छ। अब कुन मनपर्छ हैन, त्यही आधारमा तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ सिम्बोलहरू हरेक पनि आउन सक्छ, तर तपाईँलाई कुन चाहिँ आवश्यक छ, कदर पत्र जस्तो यो चाहियो, अलिकति कमाना भन्ने रहेछ, यसमा क्लिक गरिदिएँ। ल मैले यही मन पर्यो अहिले, यसैलाई राख्ने है। यसरी कुनै कुनै ठाउँ डिजाइन चेन्ज गरिदिनुहोस्। यति भइसकेपछि यो कदर पत्र भयो। अब बिचमा हामीले ड्यास पनि राख्न सक्छौँ यो कदर पत्रको। अब लेख्नुपर्ने कुरा के हुन्छ भने हामी कहिलेकाहीँ यसरी सर र यहाँ क्लिक गरेर लेख्दै जान्छौँ। लेख्दै जाँदाखेरि यहाँ पर चाहिँ अक्षर टुक्रा टुक्रा हुने हुन्छ, त्यसलाई हामी मिलाउन पनि सक्छौँ। अहिले चाहिँ म त्यही तपाईँहरूलाई नर्मल्ली पहिला टाइप गर्ने कुराहरू सिकाएँ। थोरै समय खेर जान सक्छ, अलिकति मैले टाइप गरेर राखिनँ, यसमा मैले अलिकति समय लिन्छु थोरै। र यो माथि एउटै फन्ट भयो, म अलिकति यसलाई चेन्ज गरेँ। जति सक्दो कुरालाई छोट्याएर म छोटो लेख्न खोज्दैछु यहाँ। अब यहाँबाट हेर्नुहोस् है, कटेर कहाँ गयो देखिँदै। अब यसरी लेख्दा निकै गाह्रो हुन्छ, त्यसैले यसलाई पनि हामी यहाँ सानो ट्रिक लगाउँछौँ। अब मैले यति त लेखेको थिएँ, किन मेटाउने होइन, कन्ट्रोल ए गरेँ तर कन्ट्रोल एक्स गरिदिएँ। अब कसरी यहाँभन्दा उता नकट्ने बनाउने त, हेर्नुहोस् है, यो सानो ट्रिक हो, तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ कि छैन, चलाइसक्नु भएको सर म्यामहरूले भने नयाँ हुनुहुने सर म्यामहरूलाई त अझ यो नौलो हुन्छ। त्यसैले मैले यहाँ टीमा क्लिक गर्दैछु। अहिले पनि त टीमै क्लिक गरेर लेखेको हो त सर भन्दै हुनुहुन्छ होला होइन, तर यहाँ एउटा सानो ट्रिक अब खेल्छौँ हामी। के गर्छौँ त, टीलाई क्लिक गरेर अनि यहाँ टीसँगै एउटा एरो छ हेर्नु त, आईसँगै हो, त्यो एरोबाट चाहिँ यसरी थिचेर तान्छौँ। तपाईँलाई कति भित्र लेख्नुपर्छ त्यति तान्नुहोस्। अब भित्र कर्सर पुग्यो, अनि नलेखिकन बाहिर निक्लिनु भने यो हराउँछ फेरि, त्यसैले लेख्नुहोस्। र मैले अहिले लेखेको हेर्नु त, यहाँसम्म कटिसकेको थियो, अहिले फर्केर यतै आयो नि। अब अलिकति फन्ट साइज घटाउँ, यत्रो 40 को छ, 40 त हामीलाई निकै ठुलो हुन्छ। ल मैले अहिले 24 को बनाएँ। अब हेर्नुहोस् है, अघि कटेर गएको थियो, अब जाँदैन हुने। मैले अलिअलि यहाँ काटछाँट गरेँ, भनाइहरू बिग्रिन सक्छ, यो त पक्कै पनि तपाईँहरूले मिलाइहाल्नुहुन्छ। यो एउटा डिजाइन मात्रै देखाउन खोजेँ। अब यहाँ नाम लेख्न खोज्दैछु म होइन, यतिलाई चाहिँ तपाईँलाई अर्को कलर लेख्न मन लाग्यो भने कलर फेरिदिन पनि सक्नुहुन्छ। ल मैले यहाँ कलर राखेँ है, अथवा यो चाहिँ पुरै रातोमा नभएर यो चाहिँ यो कलरमा होस्। नाम चाहिँ हामी फेरौँ, रातोमा राखौँ। अब मैले नाम मैले हाम्रो स्कुलमा रहनुभएको एक सरको नाम लेखेँ। त्यस पछाडि अब फेरि हामीलाई कलर चेन्ज गर्नुपर्ने, चेन्ज गरिदिनुहोस् क्लिक गरेर। अब के छ त, अब फेरि यहाँ एउटा टपिक्स आउने भएकोले मैले यसलाई पनि रातो लगाएँ। यहाँ अवसरमा यतिलाई मात्रै राखेर पनि रङ चेन्ज गर्नु पर्थ्यो, मैले यहाँ गरिनँ, त्यही भएर फेरि मैले क्लिक गरेर रङ चेन्ज गरेँ। यो पछाडि अब कदर पत्र हुने भएकोले माथिकै डिजाइन ल्याउँछु भन्ने मन लागेको छ भने त्यही तान्दा पनि भयो स्पेस दिएर, होइन भने यहाँ लेख्दा पनि हुन्छ। त्यही माथिकोलाई तान्दा पनि हुन्छ, तर मैले चाहिँ यहाँ लेखेँ है त। यसमा मैले यहाँ जोडेँ। यति गरेर लेखियो। अब हामीलाई यो मुनिको भाग त बढी हो नि, त्यस्तो हुँदा यसरी घटाउनुहोस् है, यतिखेर अक्षर घट्दैन। तर तपाईँले बाहिर क्लिक गरेर चाहिँ यस्तो आएको बेला तान्नु भने अक्षर घट्छ। अब सँगै हेर्नुहोस् त, यहाँ छेउछेउ त मिलेको छैन नि, होइन, मिलेको छैन। अब कसरी मिलाउने? यो पन्ना जस्तोको कुरा हामीले अस्ति उठाएका थियौँ। यसमा जानुहोस्, प्याराग्राफ यहाँ छुट्टै आएको छ, यहाँभित्र पनि हुनसक्छ। अनि मैले चाहिँ यहाँ जस्टिफाईमा क्लिक गरेँ। तपाईँले यहाँ बाहिर जस्टिफाई भेट्नुहुन्न है, यसरी भित्रै जानुपर्छ। अब जस्टिफाई गर्दा यहाँ एउटा समस्या के देखियो हेर्नु त, यो तलको अक्षर त भागेर कहाँ पुग्यो त? त्यस्तो हुँदा सधैँ धन्यवाद पछाडि बिग्रिएको नि त, त्यहाँ इन्टर गरिदिनुहोस् र त्यसलाई चाहिँ लेफ्ट नै गर्नुहोस्। हेर्नुहोस् त, अब मिल्यो नि।
अनि तपाईँहरूलाई अन्डरलाइन चाहियो, अलिकति मोटो चाहियो, त्यस्तो पनि बनाउन सक्नुहुन्छ। अनि त्यसै गरेर माइक्रोसफ्ट वर्ड एक्सेलमा जस्तै सुपरस्क्रिप्ट सबस्क्रिप्टको प्रयोग यहाँबाट गर्न सक्नुहुन्छ है, चाहियो भने दिन सक्नुहुन्छ। त्यसै गरेर अक्षर मोटो चाहिँदा यहाँबाट जस्तो मैले मुकेश कुमार देव भन्नेलाई चाहिँ उहाँको नामलाई चाहिँ मैले बोल्ड बनाएँ, हेर्नुहोस् त अलिकति बोल्ड भएको छ। त्यसै गरेर यो 43औं वार्षिक उत्सवलाई चाहिँ को भन्नेलाई चाहिँ इटालिक बनाउनु मन लाग्यो, यहाँ क्लिक गरेँ, इटालिक भयो। त्यसै गरेर कदर पत्र, कदर पत्रको चाहिँ मैले रङ पनि फेरेँ होइन, रङ पनि फेरेँ यहाँबाट। त्यस पछाडि मैले यसलाई बोल्ड पनि गरेँ र अझ अलिकति यसको अक्षरको साइज पनि बढाउनु मन लागेको छ भने यहाँबाट अक्षरको साइज पनि इन्क्रिज गर्न सक्नुहुन्छ। त्यो सँगै माथिको स्पेसलाई पनि बढाउँछ यसले, त्यसैले थोरै अक्षरलाई चाहिँ ठिक्क, धेरै पनि होइन, 30, त्यो 24 को छ भने यो 28 अथवा 26 सम्म राख्नुहोस्, ठिक्क देखिन्छ। यति गरिसक्नु भएपछि अझै यहाँनिर तपाईँहरूले अहिले कम्प्युटरबाटै लेखेकोले त यहाँ छोएको छ, तर हातले लेखेर बनाउने भए अलिकति यहाँबाट पनि अगाडि स्पेस चाहिँ थोरै यस्तो खालको बनाउन सकिन्छ यहाँ होइन। अनि हातले लेख्ने नै बनाउने भए तपाईँहरूले के गर्नुपर्छ, यहाँ टिक टिक त दिनुहुन्छ होइन, सँगै अन्डरलाइन पनि दिनुपर्ने भयो। जस्तो यो नामलाई मैले अन्डरलाइन दिनु पर्यो, यहाँनिर टीको पछाडि मुनि चाहिँ धर्का छ। अघि म्यामहरूले भन्दै हुन्थ्यो मेरोमा त अन्डरलाइन लागेर आयो भन्नुहुन्थ्यो, अहिले चाहिँ लागेको छ, यो चाहिँ अन्डरलाइन हो है। अब यो लाइनहरू अलिकति नजिक भए जस्तो लाग्न सक्छ, हेर्नुहोस् त यहाँ अलिकति छुपिएर यहाँ के भयो, अक्षर त हराइसकेछ त मैले गर्दा गर्दै होइन, यहाँ देखाउँदै देखाउँदै। अब के गर्ने भन्दा यसलाई यहीँ भित्र हुँदा यसरी तान्ने, त्यो अक्षर यहाँ मुनि भएको छ क्या हो। अब यहाँनिर भएको छ यो अक्षर भने थोरै त्यहाँ क्लिक गरेर डिलिट गर्नु पर्यो, त्यसलाई चाहिँ तान्नु पर्यो। अब डिलिट गर्दा गर्दै उता जाला हेर्नुहोस् है। अब यहाँ यसरी आयो, अझै बिग्रियो नि। अघि के गरेका थियौँ त हामीले, स धन्यवाद पछाडि चाहिँ डिलिट गरेको नि त अगाडि चाहिँ, त्यसैले त्यसलाई चाहिँ एकपल्ट ब्याक स्पेसले काट्नुहोस्। अब यहाँ आयो, अझै हामीले के गर्नु पर्यो त, अब यसलाई पनि मिलाउन, यो बुधबारदेखि नै इन्टर गरेर चाहिँ एलाइनमेन्ट फेरिदिनुहोस्, अनि मात्रै मिलो हो। अब यो तपाईँले लेख्नुभएको अक्षरको चाहिँ ग्यापिङलाई बढाउन चाहनुहुन्छ अथवा घटाउन, यहाँनिर छ हेर्नुहोस् त हो, कति राख्नुहुन्छ, अक्षर कतिको हाम्रो त्यो अनुसार ग्यापिङ राख्नुहोस्। अक्षर 24 को थियो होला, मैले 18 राखिदिएँ। हेर्नु त अब कसरी पढ्ने, बुझिन्छ बुझिँदैन नि त। ठिक्कको चाहिँ अटो बनाउने हो, तपाईँले ठिक्कको चाहिँ के अटो बनाउनुपर्छ। यहाँनिर अटो भन्ने छ, ठिक्क उसले मिलाएर दिन्छ। होइन यो अलिक ज्यादा भयो, अलिकति तल ल्याउनु पर्यो, अलिकति खाँद्नु पर्यो। अक्षर अटेन भने अक्षर हाम्रो पहिला हेर्नुहोस् कतिको छ, 24। 24 भएपछि यहाँ क्लिक गर्नुहोस्, तपाईँले 24 लेख्नुहोस्, कस्तो देखियो होइन। अझै अक्षर त खाँद्नु थियो तर इकार उकार छुन्छ कि भनेर हेर्नु पर्यो। ल 23सम्म त राख्न सक्छु होला भनेर 23 राखियो। इकार उकार कहीँ छोएको छैन हेर्नुहोस् है, 23सम्ममा छोएन, तर तपाईँले घटाउनु छ भनेर 21 राख्नुभयो। अब काहीँ काहीँ इकार उकारहरू छुइसक्यो, यहाँनिर हेर्नु त छुइराखेको छ उकार र इकार हो। यस्तो कुराहरूलाई पनि तपाईँले यहाँ हेर्नुपर्छ। अनि कति राख्ने मिलाउनुहोस् है। मैले चाहिँ के गरेँ त अब 24मै राखिदिएँ। त्यसै गरेर यो त अक्षरको ग्यापिङ मात्रै भयो। अस्ति लक्ष्मी सरले सोध्दै हुन्थ्यो मेरो स्कुलको नाम त धेरै छ, अक्षर अलिक खाँद्न पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यो खाँद्ने ठाउँ चाहिँ यहाँ छ हेर्नुहोस् त, जिरोमा। अब यता बढाउनु भयो भने त अक्षर झन् पर पर भाग्छ हेर्नुहोस् है, अझ पर भाग्ने हो हेर्नु त। तर तपाईँले माइनसतिर चाहिँ आउनु पर्यो, अनि अक्षर खाँदिन्छ। हेर्नुहोस् त खाँदिँदै छ कि छैन। यहाँ सरेर चाहिँ बढेको हो कि जस्तो लागिराखेको होला तपाईँहरूलाई, यो जस्टिफाईले गर्दा त्यस्तो देखिराखेको छ। हेर्नुहोस् है, मैले जस्टिफाई हटाएँ। अब अक्षर -25सम्म त गइसकेका छौँ। हेर्नु त झन् यहाँ अझै हेर्दै जाने हो भने यो अक्षर बुझिँदैन। अब खाँदिएर नि यहाँ वृद्धि लेखेको हेर्नु त जोडिएर कस्तो भइसक्यो।
यसरी अक्षर धेरै खाँदा पनि नबुझिने हुन्छ। अब यसलाई पनि हामीले के गर्ने त, नर्मल्ली भनेको हाम्रो 0 हुन्छ। यदि अक्षर आँट्दै आँटेन भने थोरैसम्म 0.5 के अरे 5 -5सम्म 10सम्म गर्दाखेरि हुन्छ। यसरी अक्षर खाँद्न सक्नुहुन्छ है। लक्ष्मी सर सोध्दै हुनुहुन्थ्यो। यस पछाडि जस्टिफाई गरेँ मैले, यहाँसम्म पक्कै बुझ्नु होला। सर म्यामहरूलाई यो कहाँबाट आयो भन्ने पनि थाहा पाउनु भएन कि फेरि, होइन? त्यो पनि हुनसक्छ। कहाँ गएको त हामी यहाँ यसबाट गरेका हौँ। अनि जस्टिफाई गऱ्यौँ। त्यस पछाडि यो डिस्टेन्स चाहिँ हाम्रो कति अरे, अटोमा राखेका छौँ। अब यहाँनिर थोरै अघि बनाएकोलाई यहाँ भागेको छ, यसलाई चाहिँ हामीले फेरि पछिबाट जस्टिफाई गर्दा यो समेत भयो। यसलाई इन्टर गरेर अब लेफ्टमा क्लिक गरौँ, फर्किएन भने फेरि तानेर हेरौँ, यहाँ कहाँनिर भागेको छ, यी धेरै इन्टर गरेर तल गयो यसरी। अनि यहीँबाट फेरि फर्काउन सक्नुहुन्छ। यति भए अक्षरसँग सम्बन्धित कुराहरू यहाँनिर अटाउने कुराहरूलाई मैले सिकाएँ। अब यतिखेर तपाईँले तान्नुभयो भने चाहिँ अक्षर बढ्छ है, फेरि अघि जस्तो तान्नुभयो। ल यति बिचमा लेख्यौँ। अब तल हामीलाई प्रहरूको नाम, त्यसै गरेर विभिन्न अतिथिहरूको नाम हुन्छ, ती राख्न सक्नुहुन्छ। म एउटा स्याम्पलको रूपमा एउटा राखिदिन्छु अनि त्यही नामलाई चाहिँ म धेरै ठाउँ बनाउँछु है त। ल मैले हेड सरको नाम लेखेँ। यसरी लेखिसकेपछि अब तल यतिलाई राखेँ र यो अब हेर्नुहोस् त मिलेको छैन नि, यसलाई सेन्टर एलाइनमेन्ट गरिदिनुहोस्। माथिल्लो नै हामीले इन्टर गरिसकेका छौँ होइन, त्यसैले यसलाई सेन्टर गर्नुहोस् अनि बराबरको हुन्छ, यो बिचमा रहन्छ। अब हेर्नुहोस् त यहाँ अक्षर धेरै ग्यापिङ भयो, राम्रो देखिएन नि। अघि हामीले कहाँबाट मिलाएको थियौँ यसलाई, यो प्याराग्राफको पन्नाको सिम्बलमा। अब कहाँ जाने त, लाइनको ग्यापिङ चाहिँ यो कतिको अक्षर हो, 24को, भनेपछि हामी यहाँ कति राखौँ, 22सम्म राख्न सक्छौँ होइन, 22सम्म राख्दा ठिकै हुन्छ। अनि इन्टर गरेर मैले फेरि मुभ टुलको प्रयोग गरेँ, यतिसम्म राखेँ। अब यही खालको लेख्नुपर्ने अरू कुरा हो नि त, तपाईँले अल्ट थिच्नुहोस् अनि सिफ्ट थिचेर तानिदिनु, सिधा हुन्छ हो, कतिमा चाहिन्छ। फेरि अल्ट पहिला थिच्ने, अल्ट सरी यहाँ नेपाली भइसक्यो, अहिले फेरि सर्टकट कीले काम गर्दैन, अल्ट अनि सिफ्ट सिधा। अहिले मैले सबै एउटै नाम राखेँ है। अब तपाईँहरूले लाइन तान्नु छ, लाइनले चाहिँ कहिलेकाहीँ क्लिक गर्न गाह्रो हुन्छ, त्यसैले म चाहिँ रेक्टेङ्गलकै प्रयोग गरिदिन्छु। रेक्टेङ्गल तान्नुहोस् होइन, अनि रङ कस्तो चाहिन्छ, ल यो खालको राखौँ। त्यस पछाडि अब यहाँ अल्ट थिचेर तान्न खोज्दा नतानिन सक्छ, त्यतिखेर कन्ट्रोल प्लस गरेर जुम बढाउनुहोस् अनि कहाँ लेख्नु भएको छ त्यसलाई तान्नुहोस्। मैले अल्ट थिचेर यतापट्टि लगेँ, सिफ्ट पनि सँगै थिच्नुहोस्, अलिकति तान्नु भएपछि अनि मिलाउन सजिलो हुन्छ। फेरि यहाँ पनि अल्ट थिचेर तान्ने, थोरै सिफ्ट थिच्ने, यसरी कन्ट्रोल माइनस। हेर्नुहोस् त एउटा हामीले बनाइसक्यौँ, यो हाम्रो सर्टिफिकेट सरी कदर पत्र बनाइसक्यौँ। अब यसो हेर्दा बुढो त साह्रै नराम्रो देखियो भन्ने लाग्यो यति बनाइसकेर पनि। अब अर्को पो चाहियो भन्ने हो भने के गर्ने होला, तपाईँले यहीँ चेन्ज गर्न सक्नुहुन्छ। यसलाई मैले बन्द गरेँ, हेर्नुहोस् है यहाँ लेयर, यो लेयर हो नि त, यसको चाहिँ आँखा बन्द गरिदिने भने त्यो त हट्यो नि। अब त्यसको साटो अब हामी चाहिँ अर्को डिजाइन गर्छौँ भन्ने मन लाग्यो भने के गर्ने त, यहीँ एउटा यो रहोस्, अर्को एउटा लेयर थप्न सक्छौँ होइन। त्यो लेयरलाई हामी लास्टमा लगाउँ, यसरी लास्टमा लान सक्छौँ। तर अहिले मैले झट्ट सम्झेँ, लेयर एकैचोटि लास्टमा लग्यौँ भने त यहाँ अहिले हामीलाई काम गर्न गाह्रो हुन्छ। अब मैले एउटा अनलाइनबाट तानेका बोर्डरहरू ल्याएर पनि यही सर्टिफिकेटमा परिवर्तन गर्न चाहन्छु। हेर्नुहोस् है, यसको चाहिँ मैले राइट क्लिक गरेर डुप्लिकेट लेयर गरेँ। ओके, यसलाई चाहिँ मैले ल डिलिट गरिदिएँ। त्यो डिलिट नगर्दा पनि हुन्छ, तर मैले सजिलो लागि गर्न खोजेँ यहाँ। अब लेयर थपेँ, यहाँ पनि डेट आएर छेको लेयर, मैले तलै लेयर थपेँ। यो लेयरमा चाहिँ म के गर्छु त भन्दा सेतो कलर फिल गर्छु यो लेयरमा। अहिले यहाँ फिल गर्दैछु तपाईँहरूलाई, सरी रातो लाग्यो, मैले सेतो गर्न खोजेको। अहिले यसरी क्लिक गर्दाखेरि कहाँ लाग्यो त भन्दा यो पेजमा चाहिँ लागेको। यसमा अब हामीले यो चाहिँ आँखा बन्द गर्न पनि सक्छौँ, त्यही माथि लागेको छ है। ए हेर्नु है, मैले यसलाई खोलेँ, यो डाटा त हराएको छैन, यसमा राखेर अब मैले यहाँनिर चाहिँ फेरि अर्को बोर्डर क्रिएट गर्न खोजेँ अथवा बनाउन खोजेँ। यही कुरोलाई लिएर यसरी पनि गर्न सकिन्छ है भन्ने कुरा पनि तपाईँहरूलाई थाहा होस् भनेर पनि मैले फेरि अर्को बोर्डर पनि प्रयोग गर्न खोजेँ। यसैमा डबल क्लिक गरेँ र यहीँ भएकोलाई चाहिँ मैले अब बोर्डर ल्याउन खोज्दैछु है। बोर्डरको रूपमा हेर्नुहोस् त, यहाँ अहिले टुक्रा टुक्रा छ, मैले यसलाई प्रयोग गर्न खोजेँ। ओपन, र यहाँनिर हामीले म्याजिक वान टुलको प्रयोग गरेका छौँ। यो कहाँबाट ल्याएको भन्दा मैले नेटबाट खोजेको है, बोर्डर कर्नर भनेर खोज्नु हो भने आइहाल्छ। यसरी म्याजिक इरेजरले मैले इरेज गरेँ। अब यो सेपलाई म यहाँ लाँदैछु, अब हरायो त सेप होइन। त्यस्तो हुँदा तपाईँले लेयरबाट फर्काउन पनि सक्नुहुन्छ। अब लेयर धेरै टाढा छ, यहाँबाट सार्दा सार्दा ढिलो हुन्छ भने लेयरकै एरेन्जमा गएर ब्रिङ टु फ्रन्ट गरिदिनुहोस्, माथि आउँछ। र अब यो चाहिँ डिजाइन हो, यत्तिकोमा राखौँ है। अनि अब यसो गर्दा चाहिँ एउटा श्री चाहिँ छोप्यो, अहिले त्यसलाई मिलाउँछौँ हामी। त्यसै गरेर फेरि यतापट्टि पनि त अर्को चाहियो नि, एउटा त ल्यायौँ, सबैतिर पल्टेको राख्नु त राम्रो होइन। अब कस्तो खालको राख्ने त अरू, मैले चाहिँ अहिले मेरो उद्देश्य भनेको यो दुईटा राख्ने हो, यसलाई मैले गरेँ। यो पनि म्याजिक इरेजरले नै प्रयोग गरेर लानुहोस्। अनि यसलाई पनि मैले तानेँ, अलिक ठुलो बनाउनु पर्यो नि त, यो त सानो छ, सिप थिचेर ठुलो बनाएँ, एन्टर। अब यहाँ मिलाउनु पर्ने हो, यसलाई यहाँ कन्ट्रोल टी गर्नुहोस् र राइट क्लिक गरेर रोटेट गर्न सक्नुहुनेछ अथवा भर्टिकल हरिजेन्टली फ्लिप गरिदिनुहोस् होइन। अब यो निकै ठुलो भयो, यहाँ अलिकति छेकिए जस्तो लाग्यो भने अलिकति घटाउनुहोस्, अरू कति उपयोगी हुन्छ। ल यतिको भयो। त्यस पछाडि फेरि तपाईँले यहाँ क्लिक गरेर अल्ट थिचेर तान्नुहोस् अनि सिफ्ट थिचेर सँगै तान्नु हुँदा नि हुन्छ। त्यस पछाडि फेरि कन्ट्रोल टी गरिदिनुहोस्, रोटेट भनेको, अनि राइट क्लिक गरेर चाहिँ अब हरिजेन्टली गर्नुहोस्। मिल्यो? मिलेन। अब अर्को 90 डिग्री यसरी अझै मिलेन हाम्रो। लगभग मिलेको छ अहिले। मैले यहाँ कन्फ्युजन भएर अहिले त्यो घुमाइ घुमाइ गरेँ, यहाँ एप्लाई भएको छ, उस्तै उस्तै छ कि छैन हेर्नु त, दुईतिरबाट फर्किएको। अब माथि पनि हामीलाई चाहियो नि त, यसैलाई हामी अल्ट थिच्छौँ, अल्ट थिचेर सिफ्ट थिचेर माथि लानु हुँदा नि हुन्छ, अल्ट मात्रै धेरै माथि गयो, यतिकोमा राखौँ। फेरि कन्ट्रोल टी गरौँ र यसैलाई राइट क्लिक, र अब कसरी घुमाउने हो, ल अब छेउमा चाहियो नि त, धेरै माथि पनि गयो, उताको जस्तै अलिअलि सेतो छोड्नुपर्छ, यसमा चाहिँ धेरै छोडिछौँ, यहाँ अलिक टाँसेको रहेछौँ। अब थोरै यसलाई सेतो छोड्नु पर्यो भाग, अनि तल भाग पनि त्यति नै छोडौँ होइन, यता पनि त्यसरी नै एप्लाई, यसलाई पनि त्यसै गरौँ ठिक्क।
मैले चाहिँ एकदम टाइटली बनाएँ अहिले। यसरी हुँदा चाहिँ कहिलेकाहीँ काटिने सम्भावना, बोर्डरहरू काटिने सम्भावना हुन्छ। यति भइसकेपछि अब हामीलाई यहाँ जोड्ने त चाहियो नि बाटो, त्यो खालको हामीले बनाएका छैनौँ यहाँ। अब त्यसलाई चाहिँ मैले यो रिबनबाट जोड्न खोज्दैछु। हेर्नुहोस् है, यो रिबन छ नि, यही रिबनलाई हामी काटेर निकाल्न सक्छौँ। अब कसरी काट्ने भन्दा यहाँ के छ त हाम्रो रेक्टेङ्गुलर मार्क्यू टुलले चाहिँ निकालौँ। कति भागलाई यतिबाट चाहिँ हामी निकालौँ एउटा बोर्डर, आफैले डिजाइन दिने हो। यसरी तान्न पनि हामी सक्छौँ। कन्ट्रोल सी गरेँ मैले र यसलाई मिनिमाइज गरेँ। त्यस पछाडि यहाँ गएर कन्ट्रोल भी। अब यहाँनिर निकै सानो भएको छ यो, यसलाई तन्काउन सक्छौँ, सिप थिचेर तन्काउनुहोस् हो। र यसलाई अलिक सरी, अब अक्षर सरो यसरी हेर्नुहोस् है। अब यस्तो हुँदा हामी के गर्ने त, लेयरबाट आउनुपर्छ। यसमा क्लिक गर्नुहोस्। अब त्यो लेयर कहाँ छ, यहाँ छ नि त। यसलाई चाहिँ कहाँ ल्याउनु पर्यो त, यहाँबाट सार्न मिलेन भने चाहिँ यहीँ गएर हामी लेयरबाटै एरेन्जबाट ब्रिङ टु फ्रन्ट गरौँ, माथि आयो। अब यसलाई हामीले यहाँ क्लिक गरेर चाहिँ अहिले अक्षरलाई क्लिक भएको छ, दिँदै दिएन। हामीले कुनलाई चाहिँ माथि ल्यायौँ त, यहाँ अक्षरलाई क्लिक भएकोलाई अक्षर चाहिँ बोकी ल्याएँ होइन, यसलाई चाहिँ ल्याउनु पर्ने थियो। अब यसरी क्लिकै भएन भने हामी कन्ट्रोल थिचेर पनि यसलाई क्लिक गर्न सक्छौँ। कन्ट्रोलले पनि दिएन, यहाँ सिलेक्सन अरूमा भइरहेको छ। हामीले रिबनमा अब यसरी नै हेरौँ, यो रहेछ। यसलाई चाहिँ मैले माथि ल्याउन खोजेको थिएँ, अघि अक्षरलाई क्लिक भएकोलाई चाहिँ ब्रिङ इन फ्रन्ट भयो हो यसरी, अनि माथि तानौँ। हात नबसुन्जेल चाहिँ निकै गाह्रो हुन्छ, हामीलाई नै निकै गाह्रो छ होइन। सर म्यामहरूले पनि धेरै अभ्यास गर्नुहोस्, पक्कै पनि हुन्छ। अब यसलाई मैले अलिक घटाएँ, कतिको चाहिन्छ त हेर्नुहोस् त, हामीलाई यतिको भए हुन्छ, अलिकति ठुलो बनाऊ यतिको। अब हामीलाई अझै अलिकति ठुलो चाहिन्छ भने थोरै सिप थिचेर, सरी थोरै तन्काउन पनि सक्छौँ र धेर भद्दा हुन्छ जस्तो लाग्यो भने अलिकति सिप थिचेर बढाएर के अरे जुम बढाएर चाहिँ घटाउन सक्नुहुन्छ। निकै ठुलो लागिरहेको छ, यसलाई एक्ज्याक्ट एक्चुअल साइजमा पनि हेर्न सक्छौँ। ल यतिकै छोडौँ। अब यस पछाडि यसलाई हामी जोड्दै अर्को एउटा टुक्रा निकालेर जोड्छौँ है। अल थिचेर ताने र सिफ्ट पनि सँगै थिचेँ। अब यसरी यहाँ जोड्छौँ। थोरै तलमाथि हुनसक्छ, मिलाउनुपर्छ त्यस्तो भएमा। र अब यसलाई हामीले पछाडि पठाउनु पर्ने हुन्छ। यो दुईटालाई पहिला यो दुईटा लेयरलाई चाहिँ तपाईँले के गर्नुहोस् त, साइजलाई चाहिँ तपाईँले ग्रुप गरिदिनुहोस्। लेयरलाई चाहिँ मर्ज गर्नलाई ई गरिदिनुहोस्, एउटै भयो नि त। अब सजिलो हुन्छ। अब तपाईँले यसलाई पछाडि पठाउनु भन्दा पनि यो दुईटालाई चाहिँ अगाडि ल्याउनुहोस्, यो सेपलाई अगाडि ल्याउनुहोस्। त्यसलाई पछाडि पठाउनु हुँदा अरू धेरैवटा लेयर छ भने धेरै पछाडि जान्छ। यसलाई चाहिँ ब्रिङ फ्रन्ट गर्नुहोस्। अनि यो पनि हो नि त, यसलाई पनि ब्रिङ फ्रन्ट गरेर ल्याउनुहोस्, अगाडि आउँछ। एउटा डिजाइन देखिदियो नि अब अलिकति। अब यसैलाई हामी अल्ट थिचेर तानौँ तल। यहाँ जुमले अलिकति मलाई छेलेको छ, थोरै मैले मिलाएँ यहाँ, सरी। अब यसलाई पनि त्यसरी नै हामी राख्छौँ। अनि के गर्छौँ त, अरू दुईटालाई चाहिँ क्लिक गरेर ब्रिङ फ्रन्ट गर्छौँ। यसलाई पनि क्लिक गर्छौँ र लेयरमा गएर ब्रिङ फ्रन्ट। अब यहाँनिर एउटा देखिरहेको चाहिँ के छ भन्दा यहाँ धर्काहरू यो मिलिरहेको छैन, हेर्नु त, थोरै तलमाथि छ, त्यहाँ ग्यापिङ थोरै सारिदिनुहोस् मिलो। अनि यो धर्कामा कतिसम्म भित्र गएको छ त्यो कुरा पनि हेर्नुपर्छ है हामीले। भित्रैसम्म गएको छ भनेपछि दुवैतिर भित्रसम्म गएको छ, अलिकति बढाउनुहोस् सिप थिचेर इन्टर। अनि यतापट्टि पनि भित्रसम्म लगिदिनुहोस्।
यति भए एउटै डिजाइन देखियो। अब तपाईँले फेरि यसलाई डुप्लिकेट अर्थात् कपी गरियो अनि कन्ट्रोल डी गर्नुहोस्। अब किन कन्ट्रोल डी गरेर मैले के अरे सरी कन्ट्रोल टी किन गरेँ त भन्दा यहाँ यतापट्टि राख्नु छ अनि यसलाई अब कन्ट्रोल टी गरेर चाहिँ रोटेट गर्न सकिन्छ। फ्लिप हरिजेन्टलीमै रहेछौँ, फ्लिप भर्टिकल्ली त्यो पनि दिएन, हेर्नु त घुमेन नि, यो मात्रै त्यहीँ पिक्लिक पिक्लिक घुमिरहेको छ। 90 डिग्री गरौँ, अब चाहिँ भयो होइन। हरिजेन्टली भर्टिकली मात्रै गरेको थिएँ मैले, त्यहीँ घुमाइरहेको थिएँ। अब चाहिँ यसरी ल्याउँछौँ। यो निकै लामो भएको छ नि त होइन, अन्त डिस्टर्ब गर्छ भने त यसलाई घटाउनु पर्यो हामीले। अब के गर्ने त, घटाउनलाई यहाँबाट सिप थिचेरै तानिदिनुहोस्, बाङ्गो टेढो हुँदैन। कति घटाउने हो अनि माथि सार्नुहोस् यसलाई। यति भएपछि यो पनि बोर्डर अझै अलिकति माथि छुटेको छ, थोरै माथि लैजाउँ, यसरी यहाँ तान्न। अब यसलाई पनि फेरि हामी अल्ट थिचेर यता तानौँ र सँगै सिप पनि थिच्नु भए हुन्छ। अब हेर्नुहोस् त, तलको भाग अलिकति थोरै मिलेको छैन, यो थोरै सेप चाहिँ ओह्रो रहेछ, मिलाउनुहोस् र डाउन पनि। यति भए अब लगभग हामीले अर्को एउटा त्यही डकुमेन्टमा चाहिँ हामीले के गर्यौँ त, कदर पत्र बनायौँ। अब यो कदर पत्रलाई अघिको कन्डिसन र अहिलेको कन्डिसनमा के फरक भयो त? अघिको कस्तो थियो? अघि चाहिँ हामीले यो ब्याकग्राउन्ड पनि राखेका थियौँ, अहिले यसलाई मैले हटाइसकेको छु, अर्को ल्याएर छोपेको छु।
नमस्कार सर, तुलसी सर नमस्कार है सर। सर
हजुर हजुर,
यो कुनाको डाउनलोड गर्नलाई के नामको रहेछ? यो रेड कलरको छ नि, कर्नर भने पुग्छ सर?
ए कर्नर भन्नुहोस् न, कर्नर भनेर। हजुर हजुर, corner
ए
Border corner.
Border, corner Border लेख्नु।
corner.
हजुर हजुर। अब मैले यहाँ सँगै अर्को कुरा एउटा के थप्न खोजेँ भने, जस्तो तपाईँहरूलाई यहाँ पछाडि चाहिँ वाटरमार्क अक्षर चाहिँ वाटरमार्क चाहिएको हुन्छ नि, कसरी बनाउने त्यसलाई पनि हामी हेर्छौँ। मैले सरी नयाँ पेज ल्याउँदैछु, न्यू। अनि हाम्रो अहिलेको पेजको साइज कत्रो थियो? हाम्रो 11.67 थियो र यतापट्टि चाहिँ ल हामीलाई 0.5 मात्रै राखेँ मैले, तेर्सो चाहिँ अहिले कारण थाहा पाउनुहुन्छ। ओके, हेर्नुहोस् त यस्तो लामो भयो। यो किन बनाएको भन्दा यहाँ मैले अक्षरलाई चाहिँ यसरी लामो रूपमा एक लाइन मात्रै लेखेर त्यसलाई वाटरमार्क बनाउन खोज्दैछु है। अब यहाँ लेख्छु म, र कत्रो साइजमा लेख्ने, 24, ठुलो लाग्छ भने 18 बनाउनुहोस्। कलर कस्तो लाउने, सेतो छ अहिले त, मलाई चाहिँ ल पहेँलो कलर चाहिएको छ, वाटरमार्क प्राय पहेँलो कलरको राखिन्छ र अलिकति मधुरो पनि राखिदिनुहोस् यतातिरको है। ओके, अब हामी लेख्छौँ यहाँ नेपालीमै लेखौँ, कटेर उता उता जाँदैछ यो, लेफ्ट एलाइनमेन्ट गरी देख्नु भएको छैन होला, यहाँ देखिन त देखिँदैछ, हेर्नु त एकदमै मधुरो अक्षर छ नि। फेरि मैले क्लिक गरेँ, यहाँ कोसी अलिकति चकिलो बनाउँ ल, थोरै यत्तिकै हालिदिउँ ल, यो त पक्कै अलिक देखिन्छ। यति लेखेर अब यसैलाई कपी गर्नुहोस्, कन्ट्रोल सी। यहाँ कति स्पेस दिनुहुन्छ दिनुहोस्, 2 स्पेस 3 स्पेस होइन, ग्यापिङ तपाईँलाई कतिको राख्न मन लाग्छ। ल यतिको हामीले गऱ्यौँ। यति भइसकेपछि अब मैले यसलाई चाहिँ अलिकति थोरै तन्काए पनि सिप थिचेर यहाँ अझै बाँकी रहेछ मेरो पेज, हेर्नुहोस् है मैले अहिले झट्ट हेर्दा त्यति मात्रै देखेको थिएँ, अझै यहाँ छेउबाटै मिलाउन चाहन्छु र यसलाई मैले अलिकति तन्काएँ, यहीँबाट इन्टर गरेँ। यति गरिसकेपछि मैले यतापट्टि क्लिक गरेँ। अब हामीले यसलाई चाहिँ सर र यसमा फिल गर्ने बनाउने, यहाँ पछाडि चाहिँ फिल गर्न चाहन्छौँ। कसरी बनाउने त भन्दा हामीले योभन्दा अगाडि सिकिसकेका छौँ। एडिटमा प्याटर्न डिफाइन प्याटर्न भन्ने कुरा सिक्नु भएको छ। यो यतिलाई चाहिँ यसले प्याटर्नको रूपमा राख्छ। मैले नेम भने है, यो चाहिँ नेम हो, ओके गरेँ। अब यसको काम सिद्धियो, यसलाई क्लोज गर्न हुँदा पनि हुन्छ, ठिकै छ। अहिले भएन भने फेरि चाहिन पनि सक्छ। अब यहाँ चाहिँ हामी कुन लेयरमा छौँ पहिला हेरौँ। यसमा हामी कुन लेयरमा छौँ? अहिले यसमा छौँ। यो लेयर चाहिँ हामीलाई यो ब्ल्याङ्क भएको लेयर चाहिँ यो हो होइन, हेर्नु त, यसैमा चाहिँ काम गर्ने। अब हामी कहाँ जाने? यो स्ट्याम्प जस्तो देख्दै हुन्छ, प्याटर्न स्ट्याम्प छ, यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् है, यहाँ राइट क्लिक गर्दा प्याटर्न स्ट्याम्प र क्लोन स्ट्याम्प छ, प्याटर्न स्ट्याम्प गरिदिनुहोस्। पछाडि यहाँ गएर छान्नुहोस्, तपाईँले अहिले बनाउनु भएको यो देखिँदैन तर लास्टमा आएको हुन्छ। अब तपाईँ कुनमा हुनुहुन्छ हेर्नुहोस् त, लेयर 6मै ब्ल्याङ्कमै हुनुहुन्छ है। अब यसलाई चाहिँ हामीले यसरी वाटरमार्क अलिकति बढाएँ मैले, ल थोरै। अब हामीले कुन भागमा चाहिँ वाटरमार्क लाउने हो हेर्नुहोस् है। बाहिर आउट नदिने भए तपाईँले के गर्न सक्नुहुन्छ फेरि, एकैछिन ल मैले हिस्ट्रीबाट थोरै फर्काउँछु। अब तपाईँको यहाँ बाहिरसम्म लाग्यो नि त, बाहिर चाहिँ यसलाई बन्द गरेँ, बाहिर चाहिँ नलागोस् भन्ने हो भने के गर्नु पर्यो त, भित्रभित्र मात्रै चाहिँदा चाहिँ तपाईँले सेलेक्सन गर्नु पर्यो। पहिला लेयर कुनमा हुनुहुन्छ हेर्नुहोस् है, यो होइन, अनि सेलेक्सन गर्नुहोस् कति भित्रमा, हामीलाई यति भित्रमा मात्रै यो वाटरमार्क लागोस्। अब चाहिँ हामी प्याटर्न स्ट्याम्प प्रयोग गर्छौँ र यहाँ लाउँछौँ। अघि बाहिरसम्म देख्दै हुन्थ्यो, अब बाहिर लाग्दैन, जति दल्नु भए पनि यही भित्र मात्रै लाग्छ। अब अलिक पातलो भयो किन त्यहाँनिर चाहिँ स्पेस थियो, त्यो स्पेसलाई मैले काटिनँ र त्यतिकै छोडेँ। यसरी हामी वाटरमार्क ल्याउन सक्छौँ। अब मुनि अझै बाँकी छ, फेरि दल्नुहोस्। तपाईँले फोटोकै रूपमा बनाएर पनि ल्याउन सक्नुहुन्छ, तर मैले यो चाहिँ सर्टकट ल्याएँ। अब यति गरिसक्नु भएपछि वाटरमार्क पनि लाग्यो, हेर्नुहोस् त यहाँ वाटरमार्क पनि तयारी भयो। ल अब एउटा काम बाँकी छ, हामीले यो नाम चाहिँ अलिकति यहाँ छोपिएको छ, यसलाई थोरै घटाउनुहोस्, यसरी अगाडिपट्टि एउटा कुनै साइडबाट घटाइदिनुहोस् अनि इन्टर गर्नुहोस्, नाम पनि क्लियर भएको छ। ल यसरी हामीले सर्टिफिकेट बनाउन सक्यौँ। अब हामी स्क्रिन सेयर गर्दै अगाडि बढ्छौँ है त। आजको मैले दिने कन्टेन्टहरू लगभग सकेको छु। अब सर म्यामहरूको तर्फबाटै स्क्रिन सेयर गर्दै अगाडि हामी बढ्नेछौँ।
स्टाम्प प्याडको एकचोटि फेरि गरिदिनु सर।
ए ठिकै छ सर, मैले यहाँ फेरि ल्याएँ। साइज यही राखौँ, अझ कम राख्दा हुँदो रहेछ। हामीले त्यहाँ 5 थियो, हामीले ल 3 राखौँ। यो चाहिँ हाइट हो पेजको, त्यहाँनिर चाहिँ यसमा चाहिँ हामी लेख्छौँ नि त, त्यसले गर्दा यो चाहिँ कति राख्ने भनेर चाहिँ आफूले तय गर्नुहुँदा हुन्छ। अब यहाँनिर हामीले लेख्छौँ। अब त्यहाँ यहाँ लेख्ने बेलामा गाडा देखिए पनि त्यहाँ चाहिँ के थियो त, अलिक के अरे मधुरो देखिए पनि त्यहाँ अलिक गाडा भएको थियो, त्यसलाई तपाईँहरूले मिलाउन सक्नुहुन्छ। अनि अक्षर पनि ठुलो देखिएको थियो, मैले 14मा राखेँ हेर्नुहोस् है। अब अलिकति जुम बढाएर लेख्छु, नभए त तपाईँहरूले देख्नुहुन्न, फेरि म पनि देख्दिनँ र तपाईँहरूले पनि देख्नुहुन्न। जुम बढाएँ मैले।
अझै पनि एकदमै मधुरो देखिँदैछ। अहिले एकछिनमा चाहिँ कलर चाहिँ हामी चेन्ज गर्छौँ। लेखेकोलाई पनि म थोरै कलर चेन्जै गरेर लेख्ने भएँ है, तपाईँहरूले देख्नुहुन्न। यति लेख्नु भएपछि यसैलाई अब कपी गर्नुहोस्, कन्ट्रोल सी, र यहाँ कति ग्यापिङ राख्नुहुने हो त्यति स्पेस दिनुहोस् र कन्ट्रोल भी। अनि अब जुम घटाउनुहोस्, यहाँ अझै छ नि त, उता देखिएको छैन, कन्ट्रोल भी, अझै छ हाम्रो, कन्ट्रोल भी। अब लगभग अरू एकपल्ट दिउँ, ठिक्क भयो होला। अब यसलाई हामीले मिलाउन सक्छौँ। थोरै यसलाई तन्काउँ, जुम बढाएर तन्काउन सक्छौँ र कलरलाई पनि हामी चेन्ज गर्छौँ, यही कलर नराखौँ र त्यसैमा म गराउँदिनँ है, अर्कोमा गराउँछु ल, त्यो लगाइसकेको छँदैछ होइन, हुन्छ सर?
हुन्छ सर।
अब यसलाई हामी कलर पहेँलो लाउँ ल सर, अरू लाउँदा नि हुन्छ तर मैले पहेँलै लगाइदिन खोजेँ किन भन्दा अलिकति प्राय पहेँलो राखेको हुन्छ। यति गरिसक्नुभएपछि अब एडिटमा जानुहोस् र डिफाइन प्याटर्न भन्ने देख्नुभयो यहाँ। एडिटमा गएको है सर हामी, एडिट अनि डिफाइन प्याटर्न यसमा क्लिक गर्नुहोस् र प्याटर्नको नाम राख्नु भन्दैछ, नराख्दा नि हुन्छ, ओके गरिदिनुहोस्। यति गरिसक्नु भएपछि अब तपाईँले ल मैले हजुर
सर यो वाटर मार्क्स छ नि सर, यसलाई त्यो ओपेसिटीबाट यो घटाउँदा पनि हुन्छ कि डाइरेक्टली कलरै अलिकति डिम लिनु गर्दा पनि हुन्छ?
हजुर हजुर कलरै डिम लिँदा पनि हुन्छ, अपासिटी घटाउनु भए नि हुन्छ सर।
ए।
फोटोलाई पनि अपासिटी घटाएर चाहिँ त्यसरी राख्न सक्नुहुन्छ वाटरमार्कको रूपमा होइन। ल मैले यसरी यहाँ राखेँ। अब मैले यसैलाई फेरिदिने भएँ त सर। अब के गर्ने त, फेरि तपाईँहरूले यहाँ लेयर चाहिँ याद गर्नुहोस् कुन चाहिँ लेयरमा काम गर्दै हुनुहुन्छ, अनि राइट क्लिक गरेर प्याटर्न स्टारमै रहेछ, त्यस पछाडि यहाँ छाने अन्तिम होइन। अब यो ब्रस जति ठुलो लिनुभयो काम त्यति छिटो, किन कार्य त्यति धेरै गर्छ यसले। अहिलेको तुलनामा अलिकति म अक्षर पनि आएछ किन मैले फन्ट साइज सानो राखेको छु होइन, र ग्यापिङ पनि अलिक मिलेर आयो नि, हेर्नुहोस् त भयो। कन्ट्रोल डी गरिदिएँ, यति कुरो बुझ्नुभयो। अब हेर्नुहोस् त यो होइन वाटरमार्क त मन परेन भन्ने हो भने बन्द गरिदिनुहोस्, अर्कोलाई खोल्नुहोस्। अर्कोलाई खोल्दा चाहिँ के हो, यहाँ अघिको स्टाइल पनि आयो हेर्नु होइन। अब त्यस्तो होइन अघिको स्टाइल चाहिँ चाहिँदैन, यो वाटरमार्क पनि बन्द गर्छु भन्यो भने यहाँबाट एउटा लेयर थप्दा हुन्छ तपाईँले। अनि लेयर थपेर अर्कै कलर राख्छु। अब मलाई चाहिँ कलर अर्को अलिकति धमिलो धमिलो खालको कुनै राख्न मन लाग्यो भने क्लिक गर्ने, अनि के गर्ने त यहाँ फिल गरिदिने। हेर्नुहोस् त यसरी पनि हामी कलर, यो कलर मात्रै नभएर मैले कन्ट्रोल फेरि हामीले प्रयोग गरेको ग्रेडियन्ट मार्क पनि त प्रयोग गर्न सक्छौँ नि। थोरै मैले यहाँ थपेँ, सरहरूलाई स्क्रिन सेयर गर्न दिन्छु भन्दै थिएँ, थोरै मैले यहाँ थपेँ। अब अनि त्यस पछाडि चाहिँ सर म्यामहरूलाई मैले बाटो खुल्ला गर्छु। ल मानिलिउँ हामीले कुनै एउटा कलर राखौँ र अनि हामी कहाँ जान्छौँ त लेयरको लेयर स्टाइलमा गएर ग्रेडियन्ट भन्ने हेर्छौँ होइन। अब यहाँबाट हामीले कलरहरू चेन्ज गरिदिन सक्छौँ नि, कस्तो स्टाइलको चाहिन्छ, दुईटा मिक्सिएको होइन, यसरी पनि राख्न सक्छौँ। अनि यसलाई चाहिँ हामीले कम बढी गर्न सक्छौँ नि, त्यहाँबाट कति मात्रामा घटाउने होइन, कुन साइड घटाउने, यसरी पनि हामी यहाँ मिलाउन सक्छौँ। यस्तो खालको पनि हामी दिन सक्छौँ है भन्न खोजेँ मैले। यसलाई ओके गरेँ र हेर्नुहोस् त कन्ट्रोल माइनस, यसरी पनि तपाईँहरूले what colour दिन सक्नुहुनेछ। अब यो कलर चाहिँ अलिक मधुरो बनाउने हो भने यहाँबाट अपासिटीहरू घटाउन सक्नुहुन्छ।
धेरै नै घट्यो हो, कतिको चाहिन्छ यसरी अपासिटी घटाउन सक्नुहुन्छ। फिललाई यहाँनिर यसरी ल्याउनु भयो भने यहाँ यसरी एरोले पनि दिन्छ। यहाँ यसरी तपाईँले मधुरो पनि बनाउन सक्नुहुन्छ। यो त मधुरो भयो, अब मलाई अर्को ब्याकग्राउन्डमा त सेतो चाहियो नि भन्नुहुन्छ भने ल यसमा चाहिँ मैले कस्तो कलर फिल गर्ने त, अब सेतो यतिको सम्म देखिन्छ, अघिभन्दा केही मधुरो छ। अझै यसलाई मधुरो बनाउने हो, अझै यहाँबाट तपाईँले घटाउन सक्नुहुन्छ अपासिटी। हेर्नुहोस् त यसरी। अब यसको ठाउँमा तपाईँले फोटो ल्याउन चाहनुभयो भने नि त, मैले सबै कुरा एकै ठाउँ थप्दै थप्दै लगेको छु है। अब एउटा एउटा काम गरेर चाहिँ अनि छोडेँ मैले तपाईँहरूलाई। फोटो ल्याएर राख्नुभयो, तर त्यो फोटो चाहिँ चकिलो छ, मधुरो बनाउनु पर्यो नि। ल यो फोटो राख्नु मन लाग्यो, सरी खुलेन, यसैलाई हेरौँ, खुल्यो। अब यो फोटोलाई चाहिँ मैले यसलाई बन्द गरेँ। अब यसलाई पनि त्यही फोटो यहाँ राख्न मन लाग्यो, फोटोको चाहिँ यसरी यसलाई ठुलो बनाएँ। आज त सरले एकदम जिगज्याग दिनुभयो भन्दै हुनुहुन्छ होला। अब अन्तिम अन्तिम दिन भएकोले थोरै जानकारी थप्न खोजेको मात्रै हुँ। यस्तो पनि त बनाउन सकिन्छ नि, विद्यालयको फोटो पछाडि राखेर काम गर्न सक्छौँ। अब यसलाई हामीले यो चाहिँ लेयर कहाँ छ त, अब हेर्नुहोस् है, माथि बस्यो नि, ठिक छ, ठिकै ठाउँमा राखेको छ। पछाडि अक्षरभन्दा चाहिँ हामीले माथि राखेका छौँ। यो चाहिँ सेतो हो होइन। अब यसलाई चाहिँ हामीले अब के गर्ने, फेरि यहीँबाट अपासिटी घटाइदिने। हेर्नुहोस् त, ब्याकग्राउन्डमा मधुरो फोटो बस्छ। यसरी फोटोलाई राख्न सक्नुहुन्छ। ल यति भए त सर्टिफिकेटमा फोटो पनि आयो। ल सर म्यामहरूलाई मैले यति नै गरेँ है त। के छ यहाँसम्म बुझ्नुभयो होला। मैले स्क्रिन सेयरलाई अब स्टप गरेँ। हुन्छ सर?
हुन्छ सर।
ल सर म्यामहरूले स्क्रिन सेयर गर्दै अगाडि बढ्नुहोस्।
सर यो फोटोसपमा त हामीले लिङ्क गरेर धेरै बनाउन सक्दैन है नामहरू, डिजाइन मात्रै हो नि होइन? कि त्यस्तो पनि कतै लगाउन सकिन्छ?
हजुर,
जस्तो माइक्रोसफ्ट वर्डको जस्तो मल्टिपल बनाउन त सकिँदैन होला नि है यसमा त, कि कतै लगेर गर्न सकिन्छ?
मल्टिपल भन्नाले सर?
होइन, नेमहरू जस्तो हामीले कदर पत्रहरू अब धेरैको गर्नु पर्यो भने।
ए तपाईँले सक्नुहुन्छ कि सर? त्यो अहिले चाहिँ अलिकति गाह्रै छ होइन सर। मैले यो अहिलेको तालिममा चाहिँ त्यसलाई समावेश गरिनँ, हामीसँग समय पनि थोरै पाबन्दीले बाँधिएको हुँदा त्यो गर्न सक्नु
ए त्यो फोटोसपभित्रै गर्ने अप्सन पनि छ सर?
छ सर, तर अलिकति लामो प्रोसेस छ, त्यसलाई गराउने भने कम्तीमा 3-4 दिन त त्यसैले खाइदिन्छ।
ए
त्यही भएर मैले त्यो चाहिँ गराउन चाहिनँ सर।
ए
क्लियर बनाउनलाई 2-3 दिन, 3-4 दिनै लाग्छ।
ए हुन्छ।
पछि म तपाईँहरूलाई भिडियो उपलब्ध गराउन सक्छु, बनाएर फेरि हालिदिन्छु।
हस्। ए हस् हस्, त्यो गरिदिनु भयो भने।
हुन्छ सर, हुन्छ।
हुन्छ, सेयर स्क्रिन सेयरको खुल्ला छ।
म्युटमा हुनुहुन्छ म्याम।
आफ्नो खोले सानो हुन्छ सर।
हजुर।
ल अब के गर्न आँट्दै हुनुहुन्छ म्याम?
त्यही त हो नि सर, कदर पत्र बनाउनको लागि
हजुर हजुर।
हामी कहाँबाट गएको छौँ सर? यहाँ एउटा यही हजुर
सेलेक्सनबाट बनाउन चाहनुहुन्छ?
केबाट?
सबैभन्दा त पहिला त म्याम तपाईँले रुलर ल्याउनुहोस्। अन्दाजी काम गर्दा हामीलाई कहाँ कति भाग मैले सेलेक्सन गरेँ भन्ने तपाईँलाई थाहा नहुन सक्छ होइन?
हजुर हजुर
त्यसलाई त बन्द नगर्नु पर्ने थियो, बन्दै गरिदिनु भयो। ल फेरि पेज ल्याउनुहोस्। पेज यहाँ छान्नुहोस्, पहिला यतापट्टि हेर्नुहोस्, पिक्सेल भनेको ठाउँपट्टि इन्च बनाउनुहोस्।
कति? हजुर
इन्च यहाँनिर तपाईँले 11.67 लेख्नुहोस्। 11.67, तल 8.27, ओके गर्नुहोस्। अब तपाईँले भ्यूमा जानुहोस्,
हजुर सर।
रुलरलाई राइट लाउनुहोस्। अब एकपल्ट कन्ट्रोल प्लस गर्नुहोस् मिस। यहाँबाट माथि लानुहोस् त, माथिको भाग हेरौँ।
सर।
होइन, यहाँ मैले साइडमा तानिदिएको छु नि, माउसको बिचको डल्लो घुमाउनु भए नि हुन्छ तल माथि।
ए
अब यहाँ माउस पोइन्टर बनाउनुहोस् त, अझै अझै भित्र हो, तान्नुहोस्। अब तान्नुहोस्, अझै अझै ल्याउनु। भयो भयो, अलिअलि माथि नै म्याम, लगभग 0.5 इन्च चाहिँ हुन्छ, त्यतिको राख्नु हुँदा हुन्छ। अब तल पनि त्यसरी नै लानुपर्ने हुन्छ म्याम, त्यही माथिबाट तान्नु न, भित्रपट्टि तान्दै जानुहोस्, तलसम्म जानुहोस्।
यसैलाई सर जुमले पो छेल्यो, जुमले छेल्यो सर।
गएन गएन, ए हो त्यहीँ छोडिदिनुहोस् त, छोडिदिनुहोस्। अब यो स्क्रोल बार बिचको माउसको बिचको डल्लो घुमाउनुहोस् म्याम, माउसको बिचको डल्लो
ए
अझै घुमाउनुहोस्। हो, अब यहाँ पक्रिनुहोस् म्याम, यसलाई त्यहाँ ल्याउनुहोस् त, पक्रिने ठाउँ आउँछ। तपाईँ ए सेलेक्सन टुलमा हुनुहुन्छ, मुभ टुलमा क्लिक गर्नुहोस् अनि मात्रै देख्नुहुन्छ।
त्यसमा सर
हजुर, अब यहाँ आउनुहोस्, बिस्तारो त्यो बिचमा मिलाउनुहोस्। अब डाउन गर्नुहोस् क्लिक गरेर, कति थियो अघि माथि त्यो एउटै अन्दाज मिलाउनुहोस्, अलिकति बढी थियो होला म्याम, थोरै माथि माथि चाहिँ म्याम, थोरै माथि चाहिँ लानुहोस्। भयो भयो।
हजुर।
हो, अब यो साइडबाट पनि तपाईँले त्यसरी नै ग्रिड लाइन तान्नुहोस्, भित्रबाट तान्नुहोस् न, भित्र क्लिक गर्नुहोस्। होइन होइन, भित्रपट्टि यहाँ जानुहोस्, क्लिक गरेर तान्नुहोस्, क्लिक गरेर तान्नुहोस्, नडराइकन, केही आउँदैन त्यहाँबाट, तान्नुहोस् त, जानुहोस् पेजमा।
अब उता गयो फेरि सर।
कति छ छोडेर फेरि तान्नु हुँदा हुन्छ, यहाँ तलबाट तान्नु न, तल छ होइन, यहाँ तल मैले देखाएको ठाउँ देखिराख्नु भएको छ, यहाँबाट तान्न मिल्छ नि म्याम।
फेरि त्यसलाई
यो बिचको पक्रिने चाहिँ अझै उता गयो म्याम, यताबाट ठेल्नुहोस्, होइन भने यो लामो भागलाई चाहिँ समातेर तान्नु भयो भने सर्छ क्या म्याम।
या यो मुभले गर्दा भएको छ सर।
होइन, अर्कोपट्टि राइट साइडतिर लानु न, राइट साइडतिर चाहिँ लानु न, त्यसलाई पक्रेर तान्नु, राइट साइडतिर तानिएन, हो त्यहीँ क्लिक गरे पनि हुन्छ। हो भयो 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 म्याम। अब यसलाई फेरि तानेर भित्तामा पुर्याउनु पर्यो नि। हेर्नु त यहाँ माथि, त्यो होइन म्याम, माथिल्लो ठाडो चाहिँ हामीले मिलाउने हो नि त, बिचमा छ हेर्नु न यहाँ, हो लानुहोस्।
बराबर भयो त। यहाँनिर स्क्वायर देखियो त म्याम? छोडिदिनुहोस्। अब फेरि तान्नुहोस् एउटा, अलि भित्रबाट क्या म्याम, अलि भित्र छिर्नु न अलिक। हो, अब तान्नु अलिकति थोरै।
यतै सर।
भयो। ल, अब तपाईँले एकचोटि म्याम कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल ए, सेलेक्ट अल भयो। जुम घटाउनुहोस् त म्याम, पहिला कन्ट्रोल माइनस गर्नु, कन्ट्रोल माइनस। अब कन्ट्रोल ए गर्नुहोस् त। हो, अब एकैछिन है। अब तपाईँ कहाँ जानुहोस् भने यो सेलेक्सन मार्क्यु के अरे रेक्टेङ्गुलर मार्क्यु टुलमा जानुहोस्, क्लिक गर्नुहोस्। अनि यो माइनसमा देख्दै हुनुहुन्छ, माइनस माइनस माथि हो, त्यहाँ क्लिक गर्नुहोस्।
यो हामीले
यता सेलेक्सन हट्यो क्या? ठिक छ, क्लिक गर्नुभयो म्याम, क्लिक गर्नुहोस्।
हजुर हजुर।
भएको छैन क्लिक, दबिएकै छैन त, त्यो भाग दबिनुपर्छ, त्यहाँ क्लिक गर्नुहोस् न। हो, अब भयो। अब तपाईँले यति भाग मात्रै सेलेक्सन गर्नुहोस् त्यहाँ। होइन, मैले देखाएको ठाउँमा देख्नु भएन म्याम? यहाँनिर यसरी तान्नु न।
यहाँबाट सर।
त्यो कुना होइन, होइन परसम्म होइन म्याम, यहाँनिर एउटा कुना बचेको एउटा इँटा टुक्रा जस्तो देखिन्छ नि, मुनिसम्म ल्याउनु न। त्यो ग्रिड लाइन बिचको ग्यापिङ एउटा त्यहाँ स्क्वायर छैन, यति मात्रै क्या म्याम।
हजुर
भयो, छोड्नुहोस्। त्यो भएन, माथि छुटेछ म्याम। फेरि एकपल्ट अलिक माथिबाटै तान्नुहोस् त यसरी, त्यसैले तान्नु न, त्यसैले अर्को लिन जानु पर्दैन म्याम, छोडिदिनु।
भयो त।
भयो त अहिले। अब तल पनि त्यसै गर्नु, यसरी अलि भित्रबाट। अर्कोपट्टि पनि त्यसै, यी अझै रह्यो नि म्याम, यहाँ हेर्नु त अझै रह्यो तल।
यसमा सर
अलि यतैबाट तानेर यसरी मिलाउनु न, छोडिदिनु। अब यहाँ पनि त्यसै गर्नु।
बाहिरपट्टि हेर्नु सर।
हजुर हजुर, सबैको बाहिरपट्टि गरिरहेका छौँ नि त म्याम। माथि पनि त्यसै गर्नु। हो, अब तपाईँले एउटा के गर्नु त, यसमा गएर रङ लाउनुपर्छ। क्लिक गर्नुहोस्
हजुर
फिल कलरमा, प्याटर्न हो त्यही हो, पेन्ट बकेट। अब अहिले तपाईँ कुन कलर लाग्दैछ थाहा पाउनु भएको छ? हो, त्यही कलर हो, यहाँभित्र आएर तान्नुहोस्।
यो निलो सर।
अब फेरि तपाईँले यो रेक्टेङ्गल लिनुपर्छ मार्क्यु टुलकै, अनि के गर्नुहोस् त, यो स्टार्टिङमा क्लिक गर्नुहोस्, माथि क्लिक। हो, अब यो भित्रपट्टि चाहिँ यति भागलाई चाहिँ तपाईँले सेलेक्सन गर्नु।
कति सर र कति सर?
मैले कति रङ लगाइदिएँ हेर्नु त, देख्नु भएको छ मैले रङ लगाएको?
यहाँदेखि।
ल, अब तपाईँले कलर ल्याउनु भएर रहन्छ, विन्डोजमा जानुहोस्, कलर कहाँ छ हेर्नुहोस्, कलर। अब कलरको भाँडो आयो, स्विचमा जानुहोस्, कलर छान्नुहोस्।
भित्रपट्टि फिल गरिदिनुहोस्। फिलमा जानु पर्यो नि त म्याम, तपाईँले त त्यत्तिकै जानुभयो म्याम। यहाँ क्लिक गर्नुहोस् एकचोटि। अब यता मैले यता देखाएको छु म्याम, यता हिस्ट्रीमा जानुहोस् न, हिस्ट्रीबाट यहाँ देख्दै हुनुहुन्छ
हजुर देखेकै छैन सर।
राइट साइडमा हो, त्यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले फिल कलर लिइसक्नु भएको छ नि, यहाँभित्र आउनुहोस् त, क्लिक गर्नुहोस्। अब कलर लाग्यो, कन्ट्रोल डी गर्नुहोस्।
Control D sir.
हजुर, डी सिलेक्ट, कन्ट्रोल डी भयो।
हजुर
एउटा तपाईँले पेजमा चाहिँ बोर्डरहरू राख्नुभयो। अब त्यो बोर्डरमा छेउछेउमा त खाली देखिन्छ नि, यहाँ हेर्नु त,
हजुर
यहाँनिर हेर्नु त, क्लिक गर्नुहोस् त, राइट क्लिक, राइट क्लिक हो। यहाँबाट अब अहिले तपाईँलाई यही सर्कल ल्याउँ, इलिप्स, इलिप्स लिनुहोस् त, कलर चेन्ज गर्नु अर्कै लिनु, यहाँ कलर अर्कै लिनु न, रातो निलो बाहेक अरू कुनै लिनु भयो।
हजुर।
अब यहाँबाट सिप थिचेर तान्नु, सिप थिचेर तान्नु है।
कहाँबाट सर?
हो, त्यहाँ मैले रातो लगाइदिएको छु, ए पिङ्क कलर। हो, त्यहाँ काहीँ तान्नु भयो नि हुन्छ, त्यहीँ काहीँ तान्नु न, अहिले सार्न मिल्छ।
यसमा हाल्नु सर? सिटसँग होइन?
हजुर, तान्नुहोस्, अझै मुनि तान्नु न, मुनि कता तेर्सो लानु भने त त्यसरी त कत्रो हुन्छ हुन्छ नि। छोडिसक्नु भएछ अघि नै, हो छैन छोडिएको, तान्नुहोस्। अझै अलिकति भयो, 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 भयो म्याम। अब मुभ टुलमा क्लिक गर्नुहोस्, अनि थोरै माथितिर सार्नुहोस्, माथि लानुहोस्। ठिक छ, अझै अझै उता लेफ्ट साइडतिर लानु म्याम, लेफ्ट साइड एरो क्लिक गर्नु न, होइन त्यो काटियोस् न, ठिक्क आधा आधा काटियोस् त एउटा डिजाइन आउँछ क्या म्याम। हो, छोडिदिनु त, इन्टर गर्नु। अब सबैतिर त्यसैलाई तान्दै त्यसरी नै आधा डिजाइन आउने गरी राख्नुहोस्। अल थिचेर तान्नुहोस् न म्याम, आधा अझै हो, त्यहाँ पनि एउटा डिजाइन देखिन्छ। अर्कोमा नि त्यसै गर्नुहोस्।
आउँदैन सर।
तपाईँले अल थिच्नु भएकै छैन म्याम, तपाईँले सिप थिचिराख्नु भएको छ कि? अब दुईतिर सेलेक्सन भइरहेको छ, एकचोटि बिचमा क्लिक गर्नु त म्याम।
अल्ट नै थिचेछ।
यहाँ कतिवटा थुप्रिसकेको छ यता हेर्नु त, यहाँ
यो के हो त सर? यहाँ जहाँ थिच्यो त्यहीँ सेलेक्ट हुन्छ त?
मुभ भइरहेछ, तपाईँको अल्टै थिचिरहेको होला म्याम। एकचोटि जुन थिच्नु भएको छ त्यसलाई एकपल्ट फेरि छुनु त,
होइन सर।
छैन, ठिक छ। अब यहाँनिर क्लिक गर्नु म्याम,
कहाँ सर?
राइट साइडतिर, राइट साइड क्लिक गर्नु। अझै त्योभन्दा एक स्टेप माथि गर्नु। त्यहाँ अघि कतिवटा तन्किएर आइसकेको छ क्या म्याम, क्लिक गर्नु। अब अल्ट थिचेर तान्नु, अल्ट थिच्नु त चेन्जै भएको छैन म्याम, चेन्ज नै भएको छैन। तपाईँको त्यहाँ दुईटा पन्ना जस्तो आउनु पर्यो नि त, बिचमा नलानु न, अलिक छेउतिर लानु, एप्लाई गर्नु। बिचमा पुर्याइहाल्नुहुन्छ, ठिक्कबाट चाहिँ तान्नु न, बिचमा नपुर्याउनु क्या। त्यो बिचमा चाहिँ पुर्याउने दिन मात्रै पुर्याउने, त्यो ब्याज बनाउने बेला मात्रै बिचमा पुर्याउनु पर्छ। अब फेरि त्यस्तै भयो म्याम, इन्टर गर्नुहोस् एकचोटि, इन्टर गर्नुहोस्, भएकै छैन, अथवा कुनैमा क्लिक गरेर जानुहोस्।
गरेँ।
यो दुईटा सेलेक्सन भइरहेको छ क्या। फेरि माथि मुभ टुलमा क्लिक गर्नुहोस्, अनि कुनै एउटालाई क्लिक गर्नुहोस् त, त्यो दुइटै सेलेक्सन भइरहेछ। ए माथिलाई क्लिक गरी हेर्नु, मैले यता देखाएको छु, तपाईँ अर्कोतिर जानुहुन्छ, यहाँ देखाइरहेको छु क्या म्याम, छुटेन। के भएर नछुटेको यो? ए माथि यहाँ अटो सेलेक्सन भन्ने नै रहेनछ म्याम, हेर्नु त माथि अटो सेलेक्सन हो। अब यसलाई मात्रै क्लिक गर्नु ल, तपाईँ कसरी सबै क्लिक भइरहेछ, सबै लिइरहेछ। कन्ट्रोल त सिफ्ट त थिचिराख्नु भएको छैन म्याम?
छैन छैन सर।
ल एउटालाई थिचेर तान्नुहोस् त, अब अल्ट थिचेर तान्नुहोस्, देखाए पनि अरूलाई चाहिँ प्रयोग भएको रहेनछ। अब यसरी तपाईँले एउटा बोर्डर बनाउनु भयो होइन, ब्याकग्राउन्ड। अब लेख्ने कुरा चाहिँ तपाईँले आफै तयारी गर्नुपर्छ म्याम, सक्नुहुन्छ म्याम?
यसको चाहिँ सेलेक्ट किनको गएन सर?
के फरक पर्दैन, भइरहेको छ, छोडिदिनु। अरू कुनैमा क्लिक गर्नु न, टीमा क्लिक गर्नु ल, टीमा, टी भनेको टेक्स्ट। अब त्यो भित्र जानु पर्यो नि म्याम, बाहिर लेखेर कहाँ हुन्छ र? टीमा क्लिक भएकै छैन म्याम, लिएको छ त, के भएर चाहिँ लिइरहेको छैन यहाँ? भित्रपट्टि आउनु त म्याम, यहाँनिर
सर कन्ट्रोल डी गर्दा जान्छ कि?
एकचोटि गर्नु त ma'am, control D,
control
D. म्यामको कुनै बटन थिचिरहेको जस्तो लाग्यो,
अब क्लिक गर्नु, कन्ट्रोल डी गरेर क्लिक गर्नु नि एकचोटि त्यो भित्र भएन।
रोटेसन लिइरहेको छ, यसको मतलब कुनै टुल कुनै ऊ चाहिँ दबिरहेको छ। यहाँ जानु
दबिरहेको चाहिँ किबोर्डलाई ठकठक पार्नुपर्ने बेला भयो।
फेरि अहिले म्याम त्यो हुँदै भएन तपाईँ।
दिएन उहाँको त किबोर्डमा कुनै की थिचिराखेको छ क्या,
हजुर
केही भएकै देखिँदैन है।
त्यो छोड्दै छोडेन। अब एकचोटि यसलाई मिनिमाइज गरेर अथवा यसलाई सेभ गर्नु कि म्याम, अनि फेरि खोल्नु, सेभ गर्नु, नाम दिनु। नेपाली भएको रहेछ, अनि सर्टकट की थिच्दाखेरि कहाँ हुन्छ म्याम? यहाँ तल हेर्नु त युनिकोड आएको रहेछ। अनि हामी कराएको कराएकै कम्प्युटरलाई हामीले भनेको सुन्दैन। इङ्ग्लिस नेपाली नेपाली छ त हौ, इङ्ग्लिस त छ नि त म्याम।
इङ्ग्लिस देखिँदैन नि त फेरि।
त्यही एकचोटि यतापट्टि चाहिँ क्लिक गर्नु त, अथवा विन्डोज र स्पेस थिच्नु म्याम, त्यहाँ क्लिक गर्नु अनि विन्डोज आयो आयो माथिल्लोमा किबोर्डमा चाहिँ क्लिक भएछ अघि, त्यही भएर।
आयो आयो आयो।
ल अब नाम लेखेर सेभ गर्नु,
हजुर,
सेभ गर्नु, त्यो त्यत्तिकै छोडिदिनु, त्यत्तिकै नि एडिटेबल चाहिन्छ नि त तपाईँलाई, पछि बनाउनु पर्दैन।
अब यो यसैमा सेभ, यसैमा सेभ सर।
ओके, यो डन सोमा क्लिक गर्नुहोस्, भयो। हेर्नु त अघिदेखि तपाईँ त कुदेको कुदेको त्यो युनिकोडमा रहेछ, अनि हामी त्यहाँ आँखै पुगेको थिएन। अब लेख्नु,
अब
त्यो ब्याकग्राउन्डमा तपाईँ लेख्दै गर्नु होला, अरू सर म्यामलाई पनि अलिकति बाटो छोडिदिउँ होला होइन म्याम?
हो हो हो।
सर, सर।
हजुर हजुर,
तुलसी सर।
हजुर भन्नु।
हजुर सर।
मेरो स्क्रिन सेयर भयो सर?
ए
तपाईँको भएन,
तपाईँको
सर हेर्नु त, मैले यहाँसम्म गरेँ।
राज सरको चाहिँ आयो।
सर, यतिसम्म चाहिँ मैले नि बनाएँ अब।
होइन, राज सरको भएको छ।
हो र? ए, म त मेरो होला भन्दै थिएँ।
हजुर,
यहाँभन्दा जान सकिनँ सर, म यो कलर गर्न मात्रै खोजेको हो सर, लेख्न त म लेखिहाल्थेँ होला।
ए ठिक छ त, कलर गर्नुहुने पहिला कलर गरेर पनि जान सक्नुहुन्छ हैन। फिल कलरमा जानु त सर, पहिल्यै कलर गरेर जाउँ न त हामी चाहिँ।
हजुर
ल फिल कलरमा जानु, यहाँ छ नि, यहाँनिर
हजुर, फ्री कलर सर। ए हजुर, म यो चाहिँ साह्रै बुझिनँ सर, यहाँ म खोजिराखेको थिएँ।
क्लिक गर्नु, यहाँ क्लिक गर्नु। साह्रो बुझ्नु भएन सर, होइन यो ग्रेडियन्टमा जानुभयो सर, अर्को साह्रो बुझ्नु भएन सर, बिस्तारै कमलो बनाउनु पर्छ सर। त्यहाँ राइट क्लिक गर्नु न सर।
Right click sir.
हजुर, अनि ग्रेडियन्ट होइन हो त्यो पेन्ट बकेट टुलमा जानु, क्लिक। हो, अब यहाँ कलर छान्नु सर, कुन चाहिँ चाहियो यहाँ मध्ये?
यहाँ सर म यो ब्लू नै छान्न खोजेँ।
ल क्लिक गर्नुहोस् अनि भित्रपट्टि आउनुहोस्, फिल गरिदिनुहोस्। अब यो धर्का चाहिँ अलिक ठुलो भयो, अलिक माथि सार्नु त सर यसलाई। यहाँ चाहिँ तपाईँले निर्माण गर्दा यस्तोमा चाहिँ रेक्टेङ्गल बन्नुपर्छ।
सर म मुभ टुलमा जानु पर्यो सर यसलाई पहिले।
पहिला मुभ टुलमा।
मुभ टुलमा जानु भएन भने त फेरि कलर फिल गरिहाल्छ नि। अलिअलि भित्र, अलिकति भित्र त्यहाँ एरो आउँछ सर, एरो आउनुपर्छ दुईपट्टि भएको, अलिकति तान्नुहोस् यताउता, माउसलाई यताउता सार्नुहोस्। त्यो धर्कैबाट हो आएको थियो त सर, अहिले गइहाल्यो। हो, अब माथि तान्नु, ठिक्क तल कति छ हेर्नु न, तल कति छ,
हजुर हजुर, तलको लेभलसँग अलिक मिल्न खोजिरहेको छ सर, म एकछिन तल थोरै साह्रो के हो।
माथिल्लोलाई चाहिँ तल जस्तो बनाउनु न भइगयो नि।
हस् हस् सर, यो त टेबल बनाउँदा जस्तै, वर्कसपको टेबल बनाउँदा जस्तै आउनु पऱ्यो रहेछ आउनु चाहिँ,
हो त, हो त।
तर कस्तो आउँदैन।
माउस जोड्नु भएको छैन सर?
माउसमै छु सर, माउसमा त।
ए कन्ट्रोल थिच्नु पर्दैन सर, कन्ट्रोल थिच्नु पर्दैन।
सरको माउस ब्यालेन्सै भएको छैन, केही नथिचिकन माउसलाई मात्रै हल्लाउनु न। र त्यहाँ ठिक्क थोरै थोरै हल्लाउनु।
सर,
हो, आयो आयो ल।
अब तान्नु। भयो भयो। ल यत्तिकोले काम चलाउँछौँ हामी है सर। अब कन्ट्रोल ए गर्नुहोस्,
कन्ट्रोल ए हजुर सर,
गर्नुभयो।
गरेँ सर।
अब यो सेलेक्सन टुलमै जानुहोस्।
सिलेक्ट हजुर,
अब यहाँबाट ए पख्नुहोस् है, माइनसमा हुनुहुन्छ, माइनसमा जानु पहिला, माइनस माथि,
ए माइनस, ए माइनसमा सर, यसमा होइन सर।
यहाँनिर माइनस, त्यो त प्लस हो, त्यो चाहिँ माइनस। क्लिक गर्नुभयो। अब यहाँबाट तान्नुहोस्, अलि बाहिरैबाट, अलि बाहिरबाट, अलि बाहिरबाट सर, भित्र पस्नुभयो, अझै बाहिर हो। अब तान्नुहोस्, छोडिसक्नु भएछ।
भनेपछि सर यसलाई
यसरी तान्नु न सर, यसरी। अह उता होइन सर, उता त हामीलाई जानै हुँदैन नि, मात्र यो यहाँ बाँकी भएको भागमा पो त,
ए हजुर,
त्यो भाग चाहिँ हटाउन खोजेका हौँ नि त हामीले।
ए यसलाई भित्रभित्र थोरै यस्तो चाहिँ भन्नुभएको रहेछ सरले।
अझै भएको छैन सर, प्वाल मात्रै पर्दैछ त्यो त। मैले जति भागलाई गरेको छु त्यति झ्याप्प तान्नु न सर, नडराइकन। भएकै छैन। मैले कहाँबाट कलर लगाइदिएको छु देख्नु, कलर मैले लगाइदिएको राज सर, कलर मैले कतिदेखि लगाइदिएको छु।
सर हातै नबसेर यो गाह्रो हुँदो रहेछ हौ सर खै।
माउस लिनुभएको छ होइन त सर?
हजुर माउसमै छु सर, सुन त माउस पनि
ए माउसले त अलिअलि हुनुपर्ने सर।
कस्तो बस्यो।
ल अब त्यसलाई त्यतिकोलाई काम चलाउँ, अर्कोपट्टि जानु सर, अर्कोपट्टि।
हजुर हुन्छ हुन्छ सर, हुन्छ सर।
राज सर यसो गर्नु न, यो अघि सरले चिन्ह लगाइदिएकोमा ठ्याक्कै गर्दा हुन्थ्यो।
ठिकै छ, उहाँले तल तल
उहाँ तल गर्दै हुनुहुँदो रहेछ।
सबैतिर गर्नुभयो भने भइहाल्यो।
तर दलेको दलै पार्नु पर्यो।
राम्ररी हात बसेको छैन सरको माउसमा,
हात माउसमा अलिकति माउस ब्यालेन्स भएको छैन उहाँको।
गाह्रो रहेछ सर, गाह्रो यो खै अब अलिक हात नबसेरै होला सर यो।
होइन सर, होइन सर, चलाइराख्नुपर्छ, बसिहाल्छ बिस्तारै, आत्तिनु हुँदैन, गाह्रो केही छैन, चलाउँदै जाँदा बनिहाल्छ नि सर, के नबन्नु।
गाह्रो त छैन सर।
यस्तो यस्तो पो भयो त मेरो त यता छोडेन त।
अलिक छेउबाट तान्नु भएकै छोडिहाल्थ्यो,
सरले चाहिँ ठ्याक्कै
अझै अझै मुनिबाट माथि पनि लानु पर्यो, ठ्याक्क तान्न सक्नु भएको छैन।
यस्तो गरेर लानुभएको भए ठ्याक्कै हुन्थ्यो क्या सर। देख्नुभयो मैले गरेको सर? यस्तो यहाँ माउस ल्याएर यसो गरेर लानु न, ठ्याक्कै हुन्छ यसरी नै।
हजुर
जस्तो अब यहाँ ल्याउनु भयो, ठ्याक्कै यसो गरेर लानु न यसरी, दल थिचेर त्यसरी।
सर, यस्तै हुने हो कि कस्तो सर यो?
अब ठिक छ सर, ठिक छ।
त्यही हो सर। अब
अब कलर फिल गर्नुहोस्। त्यहाँ कलर त हामीले लगाइसकेको छौँ होइन, अघि अर्कै कलर लगाएको रहेछौँ, अब चाहिँ अर्को कलर लाउँ सर।
हजुर कलर हजुर
ल ठिकै छ।
लु हजुर हुन्छ सर।
अब बोर्डर चाहिँ रातो बनाउनु पर्यो नि, रातोमा क्लिक गर्नु त सर,
रातो हस् हजुर गरेँ सर।
रातो। अनि फिलमा रहेनछौँ सर हामी, फिलमा पहिला जानु पर्यो, यहाँ अघिको ठाउँमा।
हजुर अब रातोमा जाने हो सर।
हजुर, अब त्यो भित्र पोख्नुहोस् होइन, हो त्यो भित्र चाहिँ, त्यो बाहिर त तपाईँ पोखाउन चाहनु भएर नि पोखिँदैन।
सर यो यहाँभित्र सर।
अब कन्ट्रोल डी गर्नुहोस्, गर्नुभयो? कन्ट्रोल डी भएकै छैन नि, कन्ट्रोल डी गर्न भएकै छैन।
हजुर गरेँ। हजुर कन्ट्रोल
हो अहिले चाहिँ भयो। अब फेरि यहाँ क्लिक गर्नुहोस् सेलेक्सन टुलमा,
सिलेक्सन टुलमा यसमा होइन सर।
हो त्यो, हजुर ठिक छ, माथिल्लामा क्लिक गर्नुहोस्। अब यहाँ मैले जसरी यहाँ कलर लगाएको छु ठ्याक्कै यसरी नै सेलेक्सन गर्नुहोस्। अहिले तपाईँ माइनसमा हुनुहुन्छ, माथि हेर्नुहोस् त, पहिला प्लसमा क्लिक गर्नुहोस् सुरुमा फर्स्ट, अनि आउनुहोस्।
ए हजुर
मैले कलर कहाँ लगाइदिएको छु हेर्नु त, पेजको कहाँदेखि लगाइदिएको छु ठ्याक्कै त्यहीँबाट माथि टपबाट सुरु गर्नुहोस्। टप भन्नाले त्यो कलर मैले कहाँ लगाएको छु हेर्नु त, देख्नु भएको छैन मैले कलर लगाइदिएको? उत्तम सरले पनि चिन्ह लगाइदिँदै हुनुहुन्छ।
ए ए ए यहाँ यहाँनिर हो कि
माथि होइन सर, माथि बाहिर जानु भने त बर्बाद गरिहाल्यो।
ए ए ए भित्र भित्र रहेछ त। ए हो सर।
अझै माथिबाट यहाँ कर्नरबाट यहाँ कुनाबाट तान्नु न सर। हो ल, जे पर्ला त्यत्तिकै लैजाउँ, अलिक तलसम्म राइट साइडतिर पनि बढाउनु, राइट साइड, बास लु छोडिदिउँ, अहिलेलाई काम चल्छ सर। खै अब तपाईँले फेरि फिल्मै जानु सर, फिल्ममा।
फिल्ममा हजुर
अब सेतो कलर लिनु,
सेतो कलर हजुर
सेतो है, सेतो भयो।
भयो सर। यहीँ ल्याउने सर।
क्लिक गर्नु भने त्यहाँभित्र फर्किनु हो, त्यहाँ क्लिक गरिदिनु हो। लु अब एउटा डिजाइन बन्यो नि सर।
हजुर सर।
ल अब यसलाई तेर्सो ठाडो पार्नु भएको छ, यो पेपरलाई तेर्सो पार्नुपर्ने भयो नि। कन्ट्रोल डी गर्नु त सर,
कन्ट्रोल डी
पेपरलाई तेर्सो पार्नुपर्ने भयो, कसरी गर्नुहुन्छ? इमेजमा जानुहोस्, रोटेट हेर्नुहोस् त, रोटेट छ कि छैन यहाँ?
यो रोटेट यहाँ त सर रोटेट त देखिएन पो त।
ए यहाँ धेरैवटा रहेछ कि सर, एकछिन यता आउनुहोस्, बाहिर निक्लिनु त त्यहाँबाट।
हजुर
यहाँ छ रहेछ, यहाँनिर रहेछ सर। मैले
त्यो यता देखिँदैन, हजुरले लगाएको देखिँदैन त्यहाँ अलिक।
ए यो
त्योभन्दा तल्लो।
तल्लो इमेज रोटेट भन्ने छ नि सर।
इमेज रोटेट रहेछ सर।
हजुर।
हजुर।
ल 90 डिग्रीमा क्लिक गर्नुहोस्। लु अब चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ सर।
हुन्छ सर, यति भए त म लेख्न सकिहाल्छु सर।
ल
हस् सर, यसलाई मैले स्टप गरेँ, यसलाई सेभ गरेर।
हुन्छ, सेभ अघि गरेको थियौँ होइन र?
सेभ गरेकै छैन सर।
ए गरेको थिएन ईश्वरी म्यामले चाहिँ।
सर फाइलमा गएर सेभ गर्ने हो?
हजुर हजुर।
खोल्न सक्ने गरी फाइलमै गएर होइन सर? फाइल।
फाइलमै गएर
फाइलमा
सेभ गर्नुहोस् न।
फाइलमा सेभ।
हो त्यहाँ नाम अब के राख्नुहुन्छ टाइप गर्नुहोस्।
Hello sir.
हजुर।
हुन्छ सर, मैले अब यसमा लेख्छु, म स्टप गरेँ, अरू सर मिसहरूलाई पनि पालो दिन्छु।
ल हुन्छ सर, हुन्छ।
कर्नरमा स्क्वायर